लिखित जवाफको मस्यौदामा हामी आज छलफल गर्छौँ। यो लिखित जवाफको मस्यौदामा हामी छलफल गर्न गइरहेका छौँ। यो लिखित जवाफको मस्यौदामा छलफल गर्दा स्क्रिन सेयर गरेको छैन, स्क्रिन आएन भनिराख्नु भएको छ, सेयर गर्न बाँकी छ। लिखित जवाफको विषयवस्तुमा तपाईँहरूले छलफल गर्नुभन्दा अगाडि हामीले रिट निवेदनको बेहोरा चाहिँ प्रष्ट रूपमा हामीलाई थाहा हुनुपर्छ। हामीले हिजो छलफल गरेको रिट निवेदनको बेहोरा के हो भन्दा म आज संक्षिप्तमा मात्रै भन्छु, हिजोको जति रिपिट गर्दिनँ। रैन भन्ने कुमार श्रेष्ठले जिल्ला अदालतबाट निजलाई बहुविवाह मुद्दामा एक वर्ष कैद सजाय कसुर ठहर भइसके पछाडि, सजाय तोकिसके पछाडि उहाँ चाहिँ फैसला कार्यान्वयनको क्रममा पक्राउ पर्नुहुन्छ। पक्राउ परिसके पछाडि फौजदारी कार्यविधि संहिताको दफा 155 को सुविधा पाउनको लागि उहाँले जिल्ला अदालतमा निवेदन दिनुहुन्छ। त्यो सुविधा अनुसार दिन प्रतिदिन 300 को दरले कैद कट्टा गरी पाऊँ भनेर थुनामुक्त गरी पाऊँ भन्ने निवेदन दिँदा त्यो निवेदन इन्कार भइसके पछाडि सोही निवेदन इन्कार गर्ने गरी जिल्ला अदालतले फैसला गर्दा त्यो पनि फैसला चित्त नबुझिसके पछाडि उहाँ उच्च अदालतमा जानुहुन्छ। उच्च अदालतले पनि जिल्लाकै आदेश सदर गरेको अवस्था हुन्छ। त्यो आदेश सदर गरिसकेपछि उहाँसँग वैकल्पिक उपचारको बाटो बन्द हुन्छ र बन्दी प्रत्यक्षीकरणको रिटमा जानुहुन्छ। यो चाहिँ मुद्दाको संक्षिप्त कथावस्तु यति हो। अब त्यसको आधारमा उहाँले बन्दी प्रत्यक्षीकरणको रिटमा के के उल्लेख गर्नुभएको छ भनेर हामीले हिजो 13वटा प्रकरणमा उल्लेख गरिसकेका छौँ भने आज हामी त्यसकै आधारमा काभ्रेपलाञ्चोक जिल्ला अदालतको तर्फबाट पेश गर्ने लिखित जवाफ तयार गर्दैछौँ। यसमा प्रश्न सोद्धाखेरि तपाईँहरूलाई कसरी सोध्छ भन्दाखेरि रैन भन्ने कुमार श्रेष्ठ समेत भएको मुद्दाको त्यहाँ विस्तृत विवरण, नेकाप, निर्णय नम्बर, अङ्क सबै दिएको हुन्छ। त्यो मुद्दामा श्री काभ्रेपलाञ्चोक जिल्ला अदालतबाट सर्वोच्च अदालतमा पेश गर्ने लिखित जवाफको मस्यौदा तयार गर्नुहोस् अथवा श्री उच्च अदालत पाटनको तर्फबाट सर्वोच्च अदालतमा पेश गर्ने लिखित जवाफको मस्यौदा गर्नुहोस् भनेर प्रश्न त्यसरी सोधिन्छ। प्रश्न त्यसरी सोधिसके पछाडि अब हामी आज त्यसको ड्राफ्ट गर्छौँ। श्री सर्वोच्च अदालतमा चढाएको, हिजोको जस्तै अदालतमा चढाएको अथवा पेश गरेको, मैले दुइटै लेख्न सकिन्छ भनेको थिएँ। श्री सर्वोच्च अदालतमा चढाएको लिखित जवाफ भनेर लेख्छौँ। तपाईँहरूले फर्म्याटको कुरा, फर्म्याटमा आउने मार्क्स तपाईँले क्लासबाटै गेन गर्नुपर्छ। यसको लागि छुट्टै प्र्याक्टिस आवश्यक ठान्नुभयो भने पास गर्न मुस्किल पर्छ। त्यही भएर फर्म्याट चाहिँ क्लासमै सम्झिन कोसिस गर्नुहोस्। लिखित जवाफ भनेर मैले लेखेँ। प्र्याक्टिस चाहिँ तपाईँहरूले कन्टेन्ट मात्रै प्र्याक्टिस गर्नु परोस्, त्यति कुरालाई मध्यनजर गर्नुहोला। अब लिखित जवाफ पेश गरिसके पछाडि हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले कसको तर्फबाट लिखित जवाफ पेश गर्दैछौँ, कुनै व्यक्तिको तर्फबाट लिखित जवाफ पेश गर्दैछौँ कि कुनै कम्पनीको तर्फबाट लिखित जवाफ पेश गर्दैछौँ कि अथवा कुनै सरकारी निकाय जसको तर्फबाट महान्यायाधिवक्ता कार्यालय अथवा सरकारी वकिलले प्रतिनिधित्व गर्छ ती निकायको तर्फबाट हामीले लिखित जवाफ पेश गर्दैछौँ भन्ने कुरा मध्यनजर गर्नुपर्छ। किनभने लिखित जवाफ हामी को मार्फत पेश गर्छौँ भन्ने कुरा यसमा महत्त्वपूर्ण हुन्छ। त्यो लेख्न छुटाइयो भने पनि अङ्क घट्छ। अब यो चाहिँ हामीले जिल्ला अदालतको तर्फबाट पेश गर्ने लिखित जवाफ भएको हुँदा महान्यायाधिवक्ता कार्यालय मार्फत पेश गर्नु भनेर म्याद दिँदाखेरि नै भनिएको हुन्छ। मार्फत महान्यायाधिवक्ता, मैले सर्टकटमा लेखेँ, तपाईँहरूले सर्टकटमा नलेख्नु होला। महान्यायाधिवक्ता कार्यालय, रामशाहपथ, काठमाडौँ। मैले यो मार्फत लेखेँ। त्यस पछाडि अब लेख्ने हामीले यो लिखित जवाफ प्रस्तुतकर्ता को हो, यसको त्यस पछाडिको स्टेपमा लिखित जवाफ प्रस्तुतकर्ता हामी जिल्ला अदालतको तर्फबाट पेश गर्ने लिखित जवाफ तयार गर्दैछौँ। यसमा लिखित जवाफ प्रस्तुतकर्ता श्री काभ्रेपलाञ्चोक जिल्ला अदालत, काभ्रेपलाञ्चोक जिल्ला अदालतमा श्रेष्ठेदार उपसचिव, यो चाहिँ ब्राकेटमा श्रेष्ठदार उपसचिव पदमा कार्यरत वर्ष 40 को डकुमेन्ट सेयर भइरहेछ दुईटै ग्रुपमा। अब डकुमेन्ट पनि सेयर गरौँ। तपाईहरुलाई बोर्डमा लेखेको कुरा स्क्रिनमा पनि सेयर हुन्छ, त्यस कारणले त्यता स्क्रिनमै ध्यान दिँदा पनि हुन्छ। डकुमेन्ट देखिराख्नु भएको छ है, ठिक छ। यो मैले बोर्डमा लेखिरहेको कुरा तपाईहरुको स्क्रिनमा डकुमेन्टमा पनि आउँछ, बोर्डमा देखिएन भने त्यो याद गर्नुहोला। यहाँ चाहिँ मार्फत महान्यायाधिवक्ता कार्यालय रामशाहपथ काठमाडौँ, श्री काभ्रेपलाञ्चोक जिल्ला अदालतमा श्रेष्ठदार उपसचिव पदमा कार्यरत श्री काभ्रेपलाञ्चोक जिल्ला अदालतका तर्फबाट अख्तियार प्राप्त व्यक्ति भन्नु पर्यो है। श्रेष्ठदार भयो भने पनि अख्तियारी चाहिँ चाहिन्छ। काभ्रेपलाञ्चोक जिल्ला अदालतमा श्रेष्ठदार काभ्रेपलाञ्चोक जिल्ला अदालतको तर्फबाट हो अख्तियार प्राप्त व्यक्ति, अख्तियार प्राप्त व्यक्ति अघि मैले लेखेकै श्रेष्ठदार उपसचिव पदमा कार्यरत वर्ष यतिको, त्यहाँ मैले नाम राखेको छु यो लेक्स नेपाल भनेर, व्यक्तिको नाम भनेर बुझ्नुहोस्। यहाँ तपाईँले जे नाम राख्दा पनि हुन्छ। यो चाहिँ लिखित जवाब प्रस्तुतकर्ता, लिखित जवाब यताको पट्टिको देखिँदैन। यो लेखिसके पछाडि हामीले यो लिखित जवाब प्रस्तुतकर्ताको विवरण लेखिसके पछाडि श्री काभ्रेपलाञ्चोक जिल्ला अदालतको तर्फबाट अख्तियार प्राप्त व्यक्ति यहीमा श्रेष्ठदार पदमा, श्रेष्ठदार उपसचिव पदमा कार्यरत वर्ष 40 को लेक्स नेपाल भनेर लेखेका छौँ। पछाडि लिखित जवाब प्रस्तुतकर्ता भनेर लेखिएको छ। अब यो लिखित जवाब जहाँनिर लेखेको छ त्यसको सेन्टर पोइन्टमा है, त्यसको ठ्याक्कै सेन्टर पोइन्टमा विरुद्ध लेखेर रिट निवेदकको बेहोरा लेख्नु पर्यो। त्यसको तल यहाँबाट रिट निवेदकको नाम ठेगाना, जस्तै अब त्यो सिन्धुपाल्चोक जिल्ला साँगाचोर चौतारा साँगाचोरगढी नगरपालिका वार्ड नम्बर 8 बस्ने 8 स्थायी ठेगाना भई हाल कारागार कार्यालय सिन्धुपाल्चोक चौतारामा थुनामा रहेको वर्ष यतिको रैन भन्ने कुमार श्रेष्ठ भनेर हामीले एक लेखेर यसमा विपक्षी रिट निवेदक भनेर लेख्छौँ। अब यति भइसके पछाडि ठ्याक्कै यसको तल मुद्दा बन्दी प्रत्यक्षीकरण यसरी लेख्छौँ। अब यो माथिको मार्फतभन्दा माथि मैले मार्फतभन्दा ठ्याक्क तल जुन लेखेको छु विषय मिति यतिको रिट नम्बर यति खारेज गरी पाऊँ भनेर त्यहाँ माथि लेख्दा पनि हुन्छ, नभए तल प्रकरणहरूमा त्यो कुरा आइसकेको हुन्छ, नलेख्दा पनि फरक परेन। यति कुरा चाहिँ कम्पलसरी भयो। मुद्दा बन्दी प्रत्यक्षीकरण लेखिसके पछाडि माथि रिट नम्बर यति खारेज गरी पाऊँ भनेर लेख्नु भएको छैन भने यहाँ ब्राकेटमा रिट नम्बर चाहिँ लेखिदिनुपर्छ। 078 को यो बन्दी प्रत्यक्षीकरणको मुद्दा हो। मुद्दा नम्बर तपाईँले त्यही लेख्नुपर्छ भन्ने जरुरी छैन, तर याद गर्नुपर्ने कुरा के हो भन्दा यो बिचमा WH लेख्नुपर्छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। WH 0030 हो यसको रिट नम्बर, तर WH 00 तपाईँले एक लेख्दा पनि मिस्टेक भएन, तर WH चाहिँ लेख्न छुटाउनु भएन। बन्दी प्रत्यक्षीकरण जनाउँछ WH ले, WO ले रिट जनाउँछ, त्यो कुरा चाहिँ सम्झिनु पर्यो। अब त्यति भइसके पछाडि अब हामी यसको कन्टेन्टमा प्रवेश गर्छौँ। लिखित जवाफ होस्, प्रत्युत्तर होस्, त्यस्तो डकुमेन्टहरू विपक्षीको तर्फबाट पेश गर्दाखेरि हामीले लेख्ने कुरा के हो भन्दाखेरि मेरो नाउँमा फलानु अदालतबाट मिति यतिमा जारी भएको म्याद मिति यतिमा प्राप्त गरेँ भन्ने कुरा चाहिँ उल्लेख गर्नुपर्छ। कति दिनको म्याद हो, कति दिनमा तामेल, कुन मितिमा तामेल भएको हो, किनभने त्यो लिखित जवाब पेश गर्नको लागि निश्चित म्याद दिएको हुन्छ। म्यादभित्र म्याद बुझेर म्यादभित्र लिखित जवाब पेश गरेन भने एकतर्फी फैसला हुने भएको हुँदाखेरि त्यसको सुरुमा त्यही कुरा उल्लेख गर्नुपर्छ। उपरोक्त रिट निवेदक भएको, यसमा सुरुवात गर्दाखेरि तपाईँहरूले कसरी लेख्नु पर्यो भन्दाखेरि उपरोक्त रिट निवेदक भएको बन्दी प्रत्यक्षीकरण मुद्दामा श्री काभ्रेपलाञ्चोक जिल्ला अदालतको नाउँमा जारी भएको म्याद मिति यतिमा जारी भएको म्याद पनि भन्नु पर्यो, कतिमा जारी भएको भन्ने त्यसैमा लेखेको हुन्छ। मिति यतिमा जारी भएको म्याद मिति म्यादमा चाहिँ त्यहाँ 3 दिने म्याद भनेर सम्झिनु पर्यो तपाईँहरूले। बन्दी प्रत्यक्षीकरणको मुद्दामा जम्मा 3 दिनको म्याद जारी हुन्छ।
तपाईहरुले त्यहाँ भएको अन्य रिटहरूको मुद्दा रिटहरू हेर्नुभयो भने 15 दिनको म्याद जारी हुन्छ। बन्दी प्रत्यक्षीकरणको फरक के हो भन्दा 3 दिनको म्याद जारी हुन्छ। यो चाहिँ अब्जेक्टिभमा पनि सोध्न मिल्ने कुरा भयो तपाईहरुलाई। श्री काभ्रेपलाञ्चोक जिल्ला अदालतको नाममा जारी भएको 3 दिने म्याद, मैले त्यहाँ लेखेको मिति चाहिँ 2078 चैत 1 गते प्राप्त भई भनेर लेखेको छु। 1 गते तामेल भएकोमा म्यादभित्रै प्रस्तुत लिखित जवाफ पेश गरेको छु भनेर त्यसमा उल्लेख छ। त्यस पछाडि हामीले प्रकरण 1 लेख्छौँ। प्रकरण 1मा रिट निवेदकको संक्षिप्त बेहोरा नै लेख्ने हो। रिट निवेदनको संक्षिप्त बेहोरा जुन तपाईहरुले हिजो याद गरिसक्नु भएको छ भन्ने मैले अनुमान गर्छु। रिट निवेदनको संक्षिप्त बेहोरा के हो त भनेर यो प्रकरणमा लेख्दाखेरि रिट निवेदक प्रस्तुत रिट निवेदनमा पहिलो हामीले हिजो रिटको मस्यौदा गर्दाखेरि प्रकरण 1मा जे लेखेका थियौँ त्यही कुरा यसमा कपी गर्ने हो। त्यो कुरा कपी गरिसके पछाडि जस्तै उदाहरणको लागि अहिले म रिपिट गरिदिन्छु। रिट निवेदक, म रिट निवेदक रहिन भन्ने कुमार श्रेष्ठ समेत विरुद्ध बबिता श्रेष्ठको जाहेरले वादी नेपाल सरकार भई काभ्रेपलाञ्चोक जिल्ला अदालतमा चलेको बहुविवाह मुद्दामा म निवेदकलाई 1 वर्ष कैद सजाय गर्ने गरी काभ्रेपलाञ्चोक जिल्ला अदालतले फैसला गरेकोमा मुद्दा पूर्वपक्षको क्रममा 4 महिना 22 दिन म थुनामा रहेको र 7 महिना 8 दिन कैद भुक्तान गर्न बाँकी रहेको अवस्थामा मिति 2078 8 महिना 14 गते प्रहरीद्वारा पक्राउ परी हाल म कारागार कार्यालय सिन्धुपाल्चोक चौतारामा थुनामा रहेको छु। यो चाहिँ तथ्यको कुरा भयो। थुनामा रहेकै अवस्थामा के भयो, यहाँ 155 को सुविधा कुरा छ। थुनामा रहेकै अवस्थामा कारागार मार्फत काभ्रेपलाञ्चोक जिल्ला अदालतमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 बमोजिमको सुविधा पाऊँ भन्ने निवेदन पेश गरेकोमा 2079 त्यहाँ 9 महिना 26 गते काभ्रेपलाञ्चोक जिल्ला अदालतले 155 को सुविधा दिन नमिल्ने भनी आदेश गरेकोमा सो आदेश समेत चित्त नबुझी उच्च अदालत पाटनमा बेरितको आदेश बदर गराइ पाऊँ भनी निवेदन पेश गरेकोमा सो आदेश सदर गर्ने गरी उच्च अदालत पाटनले 2000 त्यहाँ 78 9 11 8 11 26मा छ, 9/26मा जिल्लाले 11/26मा उच्च अदालतले सदर गरेको हुँदा सो सदर गर्ने गरी गरेको आदेशले म निवेदक गैरकानुनी थुनामा रहनु परेको छ भन्ने कुरा लेख्नु भन्ने समेत बेहोराको गैरकानुनी थुनाबाट थुनामुक्त गरिपाउँ भन्ने समेत बेहोराको रिट निवेदकको निवेदन दाबी रहेछ भनेर लेख्नु पर्यो। अन्तिममा रहेछ भनेर जोड्नु पर्यो। त्यो हेरेर मात्र थाहा भयो हामीलाई, त्यसकारण रहेछ भन्ने शब्द प्रयोग गर्नु पर्यो। तथ्यको बेहोरा हिजो रिटमा लेखेको प्रकरण 1मा लेखेको कुरा पनि त्यही हो। आज हामीले यहाँ प्रकरण 1मा पनि त्यही लेख्छौँ र अन्तिममा कसरी मिलाउँछौँ भन्दा भन्ने समेत बेहोराको रहिन भन्ने कुमार श्रेष्ठको रिट निवेदनको बेहोरा रहेछ भनेर लेख्छौँ। अब हाम्रो काम के हो, मुख्य भनेको लिखित जवाफको खण्डमा अब प्रवेश गर्छौँ। अब लिखित जवाफको खण्डमा अब प्रवेश गर्दाखेरि यसमा प्रकरण 2मा चाहिँ रिट किन खारेज हुनुपर्छ भन्ने कुरामा आउँछौँ। विपक्षीको रिट निवेदन देहायका आधार कारणले खारेज भागी छ भनेर प्रकरण 2मा लेख्छौँ। अब देहायका आधार कारणमा हामीले के लेख्छौँ त? पहिलो कुरा प्रकरण 2मा, प्रकरण 2 1मा मैले तथ्यको संक्षिप्त बेहोरा लेख्ने हो भने प्रकरण 2मा देहायका आधार एवं कारणले विपक्षीको रिट निवेदन खारेज भागी छ भनेर लेख्नु पर्यो। खारेज भागी छ भनेर अब आधार कारणहरू लेख्छौँ। आधार कारणलाई हामीले प्रकरण 2.1 लेख्दा पनि हुन्छ अथवा क ख ग गरेर लेख्न पनि मिल्छ। मैले 2.1 भनेर राखिदिएको छु। अब पहिलो आधार कारण के लेख्छौँ भन्दाखेरि हामीले यो लिखित जवाफ लेख्दैछौँ, बन्दी प्रत्यक्षीकरणको रिट जारी हुनु हुँदैन भन्ने हाम्रो जवाफ हो। अब जारी किन हुनु हुँदैन भन्ने कुरालाई हामीले पुष्टि गर्छौँ।
2.1 मा के लेख्छौँ भन्दाखेरि कुनै पनि अवस्थामा बन्दी प्रत्यक्षीकरणको रिट जारी हुनको लागि पहिलो पूर्व शर्त के हो भन्दा गैरकानुनी थुना हो भन्ने स्थापित गर्नुपर्छ। प्रस्तुत मुद्दामा त्यही शब्द लेख्छौँ, बन्दी प्रत्यक्षीकरणको रिट जारी हुनको लागि निवेदक गैरकानुनी थुनामा रहेको भन्ने तथ्य स्थापित हुनुपर्छ। प्रस्तुत रिट निवेदनका निवेदक कानुन बमोजिम निज उप बहुविवाह मुद्दामा रितपूर्वक जाहेरी परेर कानुन बमोजिम अदालतमा अभियोग दर्ता भएर निजको कानुन व्यवसायीले प्रतिरक्षा समेत गरेर प्राकृतिक न्यायको सम्पूर्ण सिद्धान्त, फौजदारी न्यायको सम्पूर्ण कार्यविधि पुरा गरेर निज उप कसुर ठहर भई कसुर बमोजिम साधिकार निकायले अथवा अधिकार प्राप्त निकायले निज उप सजाय गरेको हुँदा निज सोही सजायको कार्यान्वयनको क्रममा थुनामा रहेको हुँदा निज रहेको थुना गैर कानुनी थुना होइन। त्यसकारण प्रस्तुत रिट निवेदन खारेज बागी छ, बदर बागी छ भनेर भन्नु पर्यो। त्यस पछाडि पहिलो कुरा त्यो लेखिसके पछाडि हामीले त्यसमा मितिको कुराहरू छ, मिति यतिमा अभियोग दर्ता भयो, मिति यतिमा फैसला भयो भन्ने कुरा छ। त्यो मिति तपाईँले लेख्दा पनि हुन्छ, नलेख्दा पनि फरक परेन। जे होस्, अधिकार प्राप्त निकायले साधिकार निकायमा अभियोग दर्ता भएको छ, साधिकार निकायबाट फैसला भएको छ र सोही फैसलाको कार्यान्वयनको क्रममा पक्राउ परेको अवस्था छ। सो फैसलालाई उच्चले पनि सदर गरेर कार्यान्वयनको चरणमा त्यो फैसला अन्तिम भइसके पछाडि, अन्तिम भनेको अब त्योभन्दा माथि जाने ठाउँ छैन। निजलाई भएको सजाय भनेको 1 वर्षसम्म मात्रै छ, त्यस कारणले सर्वोच्चमा पुनरावेदन गर्न पाउने अवस्था भएन। उच्चमा पुनरावेदन गर्न पाउनेमा पुनरावेदन गरेर उच्चले पनि जिल्लाकै फैसला सदर गरेको हुँदाखेरि त्यही नै फैसला अन्तिम भएको अवस्थामा सो फैसलाको कार्यान्वयनको क्रममा निज पक्राउ परेको हुँदा निजलाई थुनामा राख्ने गरी जुन गरेको आदेश छ त्यो चाहिँ कानुन सम्मत नै छ, रितपूर्वकै छ। त्यसकारण यसमा बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुनुपर्ने होइन अथवा बन्दी प्रत्यक्षीकरणको रिट खारेज हुनुपर्ने हो भनेर लेख्नु पर्यो। अब प्रकरण दुईमा, 2.2 मा, प्रकरण 2.2 मा चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि अब 155 को प्रयोगको सम्बन्धमा लेख्छौँ। यो रिटमा भएको व्याख्या 155 को 1 को प्रयोगको सम्बन्धमा हो। 155(1) को प्रयोग के हो त भनेर हामीले प्रकरण 2.2 मा लेख्छौँ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155(1 ले के भन्छ भन्दाखेरि एकले केही शर्तहरू निर्धारण गरेको छ। ती शर्तहरूमा यो सुविधा प्रदान गर्नको लागि पहिलो पटक कसुरदार भएको हुनुपर्ने, 1 वर्षभन्दा कम कैद सजाय भएको हुनुपर्ने र व्यक्तिलाई थुनामा नराख्दा समाजको शान्ति व्यवस्था, कानुनी व्यवस्थामा कुनै पनि खलल नपर्ने भन्ने कुरामा अदालत विश्वस्त भयो भने मात्रै प्रदान गरिने सुविधा भएको हुँदाखेरि 155 को सुविधा भनेको कानुन बमोजिम प्राप्त हुने सुविधाको विषय हो। हाम्रो तर्क यहाँनिर के हुन्छ भन्दाखेरि फौजदारी कार्यविधि संहिताको दफा 155 सुविधा हो तर अधिकारको विषय होइन भन्ने तर्क लेख्छौँ। यो चाहिँ सुविधा हो, अधिकारको विषय होइन। अधिकारको विषय व्यक्तिले दाबी गर्दा प्राप्त गर्छ, तर सुविधाको विषय निर्णय गर्ने अधिकारीको स्वविवेकमा भर पर्छ। त्यस कारणले गर्दाखेरि न्यायाधीशले आफ्नो स्वविवेक प्रयोग गरिकन गरेको फैसला हुँदाखेरि त्यो फैसला बमोजिम नै निज थुनामा रहेको अवस्थामा निज थुनामा रहेको अवस्था चाहिँ गैरकानुनी थुना होइन। त्यसकारण बन्दी प्रत्यक्षीकरणको रिट जारी हुनुपर्ने अवस्था होइन। जिस्टमा के हो 2.2 हामीले दोस्रो आर्गुमेन्टमा राखेको जिस्ट कुरा के हो भन्दाखेरि 155 को सुविधा चाहिँ सुविधा हो, सुविधा र अधिकार एउटै विषय होइन। र सुविधा कसमा निहित रहन्छ भन्दाखेरि त्यो प्रदान गर्ने अथवा त्यो विषयमा निर्णय गर्ने अधिकार प्राप्त अधिकारीको स्वविवेकमा भर पर्ने कुरा भएको हुँदा र सोही बमोजिम नै आदेश भएको हुँदाखेरि यसमा गैरकानुनी थुना भन्न मिल्दैन भन्नु पर्यो। अब तेस्रो 2.3 तिनमा चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि 2.3 मा निवेदकले यो 155 को सुविधा पाऊँ भनेर निवेदन चढाउँदाखेरि के कुरा उल्लेख गरेका रहेछन् भन्दाखेरि हाल चाहिँ कोभिडको महामारी छ, मैले गम्भीर प्रकृतिको कसुर गरेको पनि होइन, 1 वर्षभन्दा कम सजाय हुने कसुर गरेको अवस्था छ, जसमा 7 वर्ष मात्र 7 महिना मात्रै कैद भुक्तान गर्न बाँकी छ।
त्यस्तो अवस्थामा मलाई चाहिँ यो कोभिडको महामारी सङ्क्रमण रोग फैलिने अवस्थामा चाहिँ यो कारागारमा अनावश्यक भिडभाड गर्नुभन्दा बरु कैद बमोजिम रकम लिएर थुनामुक्त गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने दाबी गरेका हुन्छन्, एउटा तर्क त्यो गरेका हुन्छन्। त्यो केबाट थाहा हुन्छ भन्दाखेरि उच्च अदालतले दिएको लिखित जवाब तपाईँहरूले त्यहाँ हेर्नुभयो भने त्यसबाट थाहा हुन्छ कोभिडको कारण देखाएका थिए भन्ने कुरा। अब यसमा के भन्ने भन्दाखेरि निवेदकले चाहिँ यो कोभिडको कारण देखाएको अवस्था भए पनि अब यो निवेदन, यो मुद्दाको हामीले लिखित जवाब पेश गर्दासम्म कोभिड नियन्त्रणमा आइसकेको अवस्था छ र कानुन बमोजिम नै अन्य अवस्था पनि मध्यनजर गरेर 155 को 1 मा भएका अन्य अवस्था समेत मध्यनजर गरेर आदेश भएको हुँदाखेरि र यो कोभिड महामारी समेत नियन्त्रणमा आइसकेको अवस्थामा निजलाई थुनामुक्त गर्नुपर्ने होइन भन्ने तर्क अर्को भयो। अनि त्यस पछाडि 155लाई अझै थप व्याख्या गर्नु पर्यो। 155(1 ले के भन्छ, एक वर्षभन्दा कम कैद सजाय हुने मुद्दा पहिलोपटक कसुरदार ठहर भएको अवस्था मात्रै भन्दैन, त्यो दुईटा अवस्था पुग्दैमा त्यो सुविधा पाउने भन्ने होइन। त्यसका साथसाथै समाजको शान्ति व्यवस्था र कानुनी व्यवस्थामा असर नपर्ने अवस्थामा पनि न्यायालय सन्तुष्ट हुनुपर्छ। त्यसरी न्यायालय सन्तुष्ट हुन सकेन भने त्यस्तो अवस्थामा पनि 155को सुविधा नदिन सकिन्छ अथवा दिनबाट इन्कार गर्न सकिन्छ। त्यसकारण सो सुविधा दिने वा नदिने भन्ने कुरा न्यायाधीशको स्वविवेकमै निर्भर रहने कुरा भएको हुँदा विपक्षीको माग बमोजिम बन्दी प्रत्यक्षीकरणको रिट जारी हुनुपर्ने होइन भनेर अर्को तर्क लेख्छौँ। कानुनी व्यवस्था लेख्यौँ हामीले, अब संवैधानिक व्यवस्था पनि लेख्नु पर्यो। रिट निवेदनमा उठाइएको छ स्वतन्त्रताको हक हनन भयो, सम्मानपूर्वक बाँच्न पाउने हक हनन भयो, त्यस पछाडि समानताको हक हनन भयो, न्यायको हक हनन भयो भनेर रिट निवेदनमा उठाइएको छ। हिजो रिट निवेदनमा हामीले जे कुरालाई च्यालेन्ज गरेका थियौँ, जे कुरालाई उठाइएका थियौँ, आज त्यसैको जवाफ दिँदैछौँ। त्यसकारणले नेपालको संविधानको धारा 17 को 1 ले के भन्छ भन्दाखेरि कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन भन्छ। त्यसको अपवादको व्यवस्था के हो भन्दाखेरि कानुन बमोजिम व्यक्तिको स्वतन्त्रता हरण गर्न सकिन्छ अथवा व्यक्तिको स्वतन्त्रतामा अङ्कुश लगाउन सकिन्छ भन्ने त्यसको शर्त हो अथवा त्यसको अपवाद हो। सोही अपवाद अन्तर्गत के पर्छ भन्दा फौजदारी मुद्दामा कोही व्यक्तिलाई अनुसन्धान गर्नको लागि व्यक्तिको स्वतन्त्रता हरण गर्न सकिन्छ, स्वतन्त्रताबाट वञ्चित गर्न सकिन्छ। फौजदारी मुद्दामा कसुर ठहर भए पछाडि सजाय गर्नको लागि, दण्ड गर्नको लागि व्यक्तिको स्वतन्त्रता हरण गर्न सकिन्छ, स्वतन्त्रताबाट वञ्चित गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि 17 को 1 ले स्वतन्त्रताका अपवादहरूको व्यवस्था गरेको छ। सोही अपवाद अनुसार रिट निवेदक चाहिँ के भएको हुन् भन्दाखेरि फौजदारी कसुरमा कसुरदार ठहर भएका हुन्। त्यो कसुरदार ठहर भइसकेपछि निजलाई भएको सजाय कार्यान्वयन गर्नको लागि निजलाई थुनामा राखिएको हुँदा निजलाई थुनामा राख्ने गरी गरेको आदेशले निजको कुनै पनि कानुनी अधिकार हनन भएको छैन, संवैधानिक अधिकार हनन भएको छैन भनेर हामीले भन्नु पर्यो। त्यस पछाडिको 2.3 को तर्क त्यो हो। त्यस पछाडि अब हामीले 2.4 हामीले के गर्यौँ, संवैधानिक कुरा गर्यौँ, कानुनी व्यवस्थाको कुरा गर्यौँ, अब कानुनी सिद्धान्तको कुरा गर्नु पर्यो। कानुनी सिद्धान्तको कुरा गर्दाखेरि हाम्रो एडभर्सरियल सिस्टम, लिगल सिस्टममा फौजदारी मुद्दाको मुद्दा हेर्ने अप्रोच के हो भन्दाखेरि अभियुक्तले अथवा कसुरदारले पहिला आफूलाई मुद्दा हेर्ने अधिकारी समक्ष अथवा न्यायिक निकाय समक्ष आफूलाई समर्पण गर्नुपर्छ, तब मात्र उसको कुरा सुनिन्छ। फर्स्ट सरेन्डर then here भन्ने हाम्रो कानुनी सिद्धान्त छ। त्यस कारणले गर्दाखेरि पहिला समर्पण गर त्यसपछि सुन भन्ने हाम्रो कानुनी व्यवस्था, हाम्रो न्याय प्रणालीको, फौजदारी न्याय प्रणालीको सिद्धान्त भएको हुँदाखेरि यसमा यी रिट निवेदक, बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्ने रिट निवेदक चाहिँ फैसला कार्यान्वयनको लागि आफैले अदालतलाई समर्पण गरेको अवस्था प्रस्तुत मुद्दामा छैन। यी रिट निवेदक के गरेका छन् भन्दाखेरि 75मा उच्च अदालतले फैसला गरेको छ, 73मा जिल्लाले फैसला गर्छ, 75मा उच्चले फैसला गर्छ, तर 78सम्म यी व्यक्ति चाहिँ फरार भएर बस्छन्। फरार भएर बसेको अवस्थामा पक्राउ पर्दाखेरि बल्ल 155को सुविधा माग्छन्। अदालतले त्यसलाई मात्रै सहायता गर्नुपर्छ, त्यसलाई मात्रै सहयोग गर्नुपर्छ अथवा त्यो व्यक्तिप्रति मात्रै उदार हुनुपर्छ जसले चाहिँ न्यायिक प्रक्रियामा आफूलाई समर्पण गर्छ। यो कानुनी सिद्धान्त पनि हो, फर्स्ट सरेन्डर then here. त्यो सिद्धान्त समेत बमोजिम यी निवेदकले, रिट निवेदकले न्यायिक प्रक्रियामा आफूलाई समर्पण नगरेको हुँदा निजलाई थुनामुक्त गर्नको लागि बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुनुपर्ने होइन। त्यसकारण निजको रिट निवेदन खारेज बाँकी छ भनेर भन्छौँ। अब हामीले कानुनी सिद्धान्त पनि लेख्यौँ, संवैधानिक व्यवस्था लेख्यौँ, कानुनी व्यवस्थाको व्याख्या गऱ्यौँ, कानुनी सिद्धान्तको व्याख्या गऱ्यौँ। अब अर्को भनेको नजिर। अब नजिरमा यसमा के लेख्छौँ भन्दाखेरि हामीले यो बन्दी प्रत्यक्षीकरण अथवा जुनसुकै रिट होस्, रिट भनेको असाधारण अधिकार क्षेत्रको विषयवस्तु हो। कुनै पनि मुद्दा साधारण क्षेत्राधिकारबाट चलेर अधिकार प्राप्त निकायले फैसला गरेर मुद्दा सुनेर कारवाही गरिसके पछाडि साधारण अधिकार क्षेत्रको समानान्तर अथवा साधारण अधिकार क्षेत्रको विकल्पको रूपमा रिट क्षेत्राधिकार ग्रहण गर्न मिल्ने होइन। साधारण क्षेत्राधिकारबाट यो मुद्दाको अन्तिम निष्कर्ष टुङ्गो लागिसकेको अवस्थामा रिटको माध्यमबाट निजलाई चाहिँ थुनामुक्त गर्नुपर्ने होइन। यसमा बन्दी प्रत्यक्षीकरण आउने हकदया नै निवेदकको छैन भन्नु पर्यो, किनभने गैर कानुनी थुना होइन, साधारण क्षेत्राधिकारको विकल्प असाधारण क्षेत्राधिकार पनि होइन। त्यस कारणले गर्दाखेरि यो यसै सन्दर्भमा सर्वोच्च अदालतबाट यो नयन कुमारी पाण्डे विरुद्ध उच्च अदालत पाटन समेत भएको मुद्दामा प्रतिपादित सिद्धान्त पनि के हो भन्दाखेरि साधारण क्षेत्राधिकारको विकल्प वा समानान्तर रूपमा चाहिँ असाधारण क्षेत्राधिकारलाई ग्रहण गर्न सकिँदैन भन्ने सिद्धान्त सर्वोच्च अदालतबाट यो मुद्दामा प्रतिपादन भएको हुँदा यो कुमार श्रेष्ठको रिट निवेदन यो मुद्दामा प्रतिपादित सिद्धान्त अथवा नजिर समेतको विपरीत छ भन्नु पर्यो। त्यस पछाडि अब यो मैले एउटा उदाहरण दिएको हुँ, यसमा तपाईँहरूले दुई चारवटा नजिरहरू खोजेर लेख्न सक्नुहुन्छ। साधारण क्षेत्राधिकारको विकल्प असाधारण क्षेत्राधिकार होइन, बन्दी प्रत्यक्षीकरण यस्तो अवस्थामा मात्रै जारी हुन्छ भन्ने खालका थुप्रै नजिरहरू तपाईँहरूले खोजेर यसमा थप गर्न सक्नुहुन्छ। अब यति लेखिसकेपछि अर्को सम्झिनुपर्ने महत्त्वपूर्ण कुरा यसमा के छ भन्दाखेरि हाम्रो यो फटाफट लेख्ने बानी हुन्छ, प्रस्तुत मुद्दामा हाल कानुन व्यवसाय नियुक्त गरेको छैन, मुकर्रर गरेको छैन भनेर लेखिहाल्ने बानी हुन्छ। यसमा त्यो लेख्न पाइएन। यसमा के भन्नु पर्यो भन्दाखेरि यो अदालत हो, अदालतको तर्फबाट पेश गरेको लिखित जवाफ हो। अदालतबाट पेश गरेको लिखित जवाफमा हामीले के लेख्ने भन्दाखेरि यस निवेदनमा प्रस्तुत मुद्दामा काभ्रे, जस्तै यो काभ्रेपलाञ्चोक जिल्ला अदालतको तर्फबाट हामीले लिखित जवाफ पेश गर्दैछौँ। हाम्रो तर्फबाट उपस्थित महान्यायाधिवक्ता कार्यालयबाट उपस्थित हुनुहुने सरकारी वकिलको बहस बुदालाई समेत यसै लिखित जवाफको अभिन्न अङ्ग मानि पाऊँ भनेर समावेश गर्नु पर्यो। यसमा हाम्रो तर्फबाट महान्यायाधिवक्ता कार्यालयबाट उपस्थित हुनुहुने विद्वान सरकारी वकिलको बहस बुदालाई समेत यसै लिखित जवाफको अभिन्न अङ्ग मानि पाऊँ भनेर लेख्नु पर्यो। त्यस पछाडि अर्को प्रकरण, लेखिएको बेहोरा ठिक साँचो छ, झुटा ठहरे कानुन बमोजिम सौला बुझाउला भनेर त्यस पछाडि लिखित जवाब प्रस्तुतकर्ता, अब यहाँनिर चाहिँ श्रेष्ठदारको नाम लेख्नु पर्यो, निज लेक्स नेपाल भनेर लेखिएको छ। त्यस पछाडि अन्तिममा इतिसम्म मिति लेख्ने कुरा हो, यो पनि महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण किन भन्दाखेरि माथि 3 दिनभित्रै पेश गरेका छौँ भनेर लेख्नु पर्यो, अनि म्याद चैत 1 गते बुझेको छौँ भनेर हामीले लेखेका छौँ। हामीले म्याद चैत 1 गते बुझेको छौँ भनेर लेख्यौँ भने त्यसको 3 दिन ख्याल गर्नु पर्यो। त्यस कारणले यतिसम्म 2078 साल चैत महिना 4 गते रोज 2 शुभम भनेर त्यहाँ मिति लेखिएको छ। अब मैले सर रिपिट गर्छु। यसमा रिपिट गर्नुपर्ने कुरा, हामीले याद गर्नुपर्ने कुरा, सम्झिनुपर्ने कुराहरू चाहिँ म रिपिट गर्छु। यसमा हामीले सम्झिनुपर्ने कुरा पहिलो सर्वोच्च अदालतमा चढाएको लिखित जवाब भइहाल्यो, यो लेख्नुहुन्छ। मार्फत सम्झिनु पर्यो भनेको थिएँ मैले। विषय चाहिँ यहाँनिर मिति यतिको रिट खारेज गरी पाऊँ भनेर पनि लेख्न सकिन्छ। मार्फत चाहिँ महान्यायाधिवक्ता कार्यालय रामशाहपथ काठमाडौँ, यो मार्फत छुटाउनु भएन। यहीँनिर विषय लेखेर सम्बत यति सालको, सम्बत 2078 सालको रिट नम्बर 078 WH 0030 30 खारेज गरी पाऊँ भनेर यो लेखेर यसमा यो लिखित जवाब प्रस्तुतकर्ताको डिटेल, बिचमा विरुद्ध लेखेर विपक्षीको डिटेल, अनि त्यस पछाडि मुद्दा बन्दी प्रत्यक्षीकरण हामीले लेख्छौँ। यो विषय अप्सनल हो, यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। यो लेख्दा राम्रो देखिन्छ, नलेख्दा पनि केही बिग्रिँदैन। यहाँ लेख्नु भएन भने यो मुद्दा बन्दी प्रत्यक्षीकरण लेखेको ठाउँमा बन्दी प्रत्यक्षीकरण लेखेको ठाउँमा यो मुद्दा नम्बर लेख्न छुटाउनु भएन। अनि मुद्दा नम्बर लेख्ने क्रममा मुद्दा नम्बर याद छैन भने बिचको WH चाहिँ याद गर्नु पर्यो, अगाडि र पछाडि लेख्ने शैली जान्नु पर्यो। मुद्दा नम्बर चाहिँ जति लेखे पनि हुन्छ अङ्क। यति भएपछि लिखित जवाफको प्रश्न हुनुभयो होला जस्तो लाग्छ। लिखित जवाफमा नबुझिएको कुरा केही छ भने हामी अहिले एड्रेस गर्छौँ। त्यस पछाडि हामीले आजको छलफल गर्ने विषय भनेको रिट नम्बर 1 को छलफल गर्छौँ। तपाईँहरू मैले अपेक्षा गर्छु तपाईँहरूलाई अघि पठाइएको थियो, हिजो पनि मैले भनेको थिएँ। आज हामीले रिटमा भएको रिट तपाईँहरूलाई दुईटा प्रकारको रिटहरू दिएको छ। त्यसमध्ये एउटा बन्दी प्रत्यक्षीकरण, बाँकी अरू सबै रिट हेर्ने हो भने उत्प्रेषण परमादेश मुद्दा मात्रै छन्। त्यस कारणले त्यो दुईटा टाइपमा हामी छलफल गर्छौँ भनेर मैले भनेको थिएँ। त्यो दुईटा टाइपमध्ये यो गर्ग इन्टरप्राइजेसवाला त्यो रिटको तथ्यको विषयमा हामी आज छलफल गर्छौँ। तपाईँहरूले कतिले हेरेर आउनु भएको छ, कतिले हेरेर आउनु भएको छैन, कतिले हेरेर पनि बुझ्नु भएको छैन होला यो मुद्दा। त्यति सजिलै बुझिने खालको पनि छैन, तर मैले तपाईँहरूलाई एकदमै सजिलो बनाइदिन्छु यो। यो गर्ग इम्पेक्स, यो मुद्दा उत्प्रेषण परमादेश मुद्दाको रिट निवेदक गर्ग इम्पेक्सको तर्फबाट पवन अग्रवाल भन्ने व्यक्ति छन्। यो रिट निवेदनको विषय के हो भन्दाखेरि तपाईँहरूले केही शब्दहरू एकछिन है, अर्को ग्रुपमा यो डकुमेन्ट सेयर गरिदिन्छु म, एउटा ग्रुपमा मात्रै सेयर भइरहेछ। यो पवन गर्ग इम्पेक्सको तर्फबाट पवन अग्रवाल भन्ने व्यक्ति छन्। साल ट्रेडिङ कर्पोरेसनसँगको मुद्दा हो। यो मुद्दा चाहिँ केसँग सम्बन्धित हो भन्दाखेरि ठेक्कासँग सम्बन्धित मुद्दा छ। तपाईँले यहाँ बुझ्नुपर्ने विषयवस्तु के हो भन्दाखेरि तथ्यको संक्षिप्त बेहोरामा, तथ्यको संक्षिप्त बेहोरा। मुद्दा पढ्दाखेरि तपाईँहरूले मैले दिने फर्मेटमा पढ्नुभयो भने सजिलै बुझ्नुहुन्छ मुद्दा, नभए तपाईँहरूले 10 पटक पढ्दा पनि अझै धेरै कुराहरू त्यसको बुझ्नुहुन्न। त्यही भएर सजिलो तरिका, पहिलो के यो मुद्दाको उठान किन भयो, यसको जिस्ट कुरा के हो त? उत्प्रेषण मुद्दा हो। उत्प्रेषण मुद्दा भनिसके पछाडि पहिला हामीले उत्प्रेषण भनेको के हो भनेर बुझ्नु पर्यो। उत्प्रेषणको रिट भनेको त्यस्तो प्रकृतिको रिट हो जसले कुनै पनि निकायद्वारा गरिएका निर्णय, पत्राचार लगायतका विषयवस्तुहरूलाई बदर गर्नुपर्ने हुन्छ। उत्प्रेषण भनेको साउन्ड इको आइरहेछ। उत्प्रेषणले के गर्नुपर्छ, कुनै पनि निर्णयहरू, कुनै पत्राचारहरूलाई बदर गर्नुपर्ने अवस्थामा मात्रै हामीले उत्प्रेषणको रिटको प्रकार जान्छौँ। भने कुनै निकायलाई कुनै कार्य गर्न अथवा नगर्न कुनै आदेश दिनुपर्ने छ भने हामी परमादेश जान्छौँ। यसमा उत्प्रेषण मिश्रित परमादेश मागिएको छ, दुईटै कुरा मागेको छ। उत्प्रेषणको आदेश मागेर केही कुरालाई भ्याकेट गर्न खोजिएको छ, केही कुरालाई इन्भ्यालिड गर्न खोजिएको छ। त्यस पछाडि त्यो इन्भ्यालिड भइसकेपछि केही कुरा इम्प्लिमेन्ट गर्नको लागि परमादेश पनि माग गर्न खोजिएको छ। त्यही भएर यो उत्प्रेषण मिश्रित परमादेश मुद्दा हो। मुद्दा साल ट्रेडिङ कर्पोरेसनसँगको छ, एसटिसीसँगको मुद्दा छ। साल ट्रेडिङ कर्पोरेसन भनेको तपाईँहरूले धेरै थाहा पाउनु पनि भएको छ। नेपालमा यो आयोडिन नुन बेच्ने एउटा मोनोपोली भएको कर्पोरेसन हो, सरकारी संस्थान हो। त्यसमा पनि यसले यो ट्रेडिङको थुप्रै कामहरू गर्छ, सामान बिक्री गर्ने थुप्रै कामहरू गर्छ। त्यसमध्ये यो विषयवस्तु चाहिँ केसँग सम्बन्धित छ भन्दा जस्तापाताको ठेक्कासँग सम्बन्धित छ। जस्तापाताको ठेक्कासँग सम्बन्धित छ। त्यो ठेक्का चाहिँ कसले ठेक्कामा चाहिँ तपाईँहरूले त्यहाँनिर बिड बन्ड भन्ने शब्द छ। त्यो टर्मिनोलोजीहरूको कारणले मुद्दा नबुझ्न सकिन्छ। त्यो म तपाईँहरूलाई आज बुझाउने प्रयास गर्छु। तपाईँहरूले याद गर्नुपर्ने शब्द त्यहाँनिर बिड बन्ड भन्ने छ।
अब यस्तो यो ठेक्का पट्टासँग सम्बन्धित मुद्दाहरूमा यो bid bond, bank guarantee यस्ता शब्दहरू आइरहन्छन्। पर्फर्मेन्स बन्ड, बिड बन्ड लगायतका कुराहरू आइरहन्छन्। अब निर्माणसँग सम्बन्धित ठेक्का छ भने पर्फर्मेन्स बन्डको कुरा आउँछ, तर यो सामान वस्तु खरिद बिक्रीसँग सम्बन्धित ठेक्का भएको कारणले गर्दाखेरि यहाँनिर बिड बन्डको कुरा छ। अब यो बिड बन्ड, पर्फर्मेन्स बन्ड भनेको के हो भन्दाखेरि सरकारी ठेक्कामा भाग लिने कुनै पनि व्यक्ति अथवा कम्पनी, निकाय, उनीहरूले चाहिँ कुनै सरकारी निकायले कुनै काम गराउनको लागि बोलपत्र आह्वान गर्यो भने त्यो बोलपत्रमा सहभागी हुनको लागि त्यो बोलपत्र पहिला खरिद गर्नुपर्छ। त्यस पछाडि सहभागी हुनको लागि एउटा निश्चित रकम नगद धरोटी राख्नुपर्ने पनि हुनसक्छ, बिड बन्ड राख्नुपर्ने पनि हुनसक्छ अथवा ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने पनि हुनसक्छ। सम्झौता भइसकेपछि चाहिँ त्यो काम सम्पन्न गरोस् भन्नको लागि पर्फर्मेन्स बन्ड राख्ने गरिन्छ। आजको मुद्दासँग सम्बन्धित विषयवस्तु के हो? यो जस्तापाता खरिदसँग सम्बन्धित विषयवस्तु हो। यो पवन अग्रवालले, गर्ग इम्पेक्सको पवन अग्रवालले सप्लाई गर्ने गरी बोलपत्रमा सहभागी भएका हुन्छन्। बोलपत्रमा सहभागी भइसकेपछि उनलाई सम्झौता गर्न आउने सम्बन्धमा इमेल गरिएको हुन्छ। इमेल गर्नुपर्ने साल्ट ट्रेडिङ कर्पोरेसनले, तर साल्ट ट्रेडिङ कर्पोरेसनको तर्फबाट इमेल कसले गर्छन् भन्दाखेरि यसका निर्देशकले, यसका प्रबन्ध निर्देशकले आफ्नो व्यक्तिगत इमेलबाट इमेल गर्छन्। सम्झौता गर्न आउनु भनेर पनि इमेल गर्दैनन् कि त्यो ठेक्का प्रक्रियामा सहभागी हुँदाखेरि राखेको बिड बन्ड चाहिँ तपाईँलाई चाहिँ सम्झौता, तपाईँले बोलपत्रमा सहभागी हुनुभयो, बोलपत्रमा सहभागी भएर तपाईँको फर्म छनौट भयो, छनौट भइसके पछाडि सम्झौता गर्न आउनुहोस् भनेर सूचना दिँदाखेरि तपाईँ सम्झौता गर्न नआएको हुँदा तपाईँले यो बिड बन्ड बापत राखेको धरौटी 65 लाख रुपियाँ जुन छ त्यो चाहिँ जफत गरिएको छ भनेर जफत गर्ने गरी त्यहाँनिर माछापुच्छ्रे ब्याङ्कको ऊ छ, त्यो ब्याङ्कलाई पत्राचार गरिन्छ। अब यो ग्यारेन्टी चाहिँ तेस्रो पक्ष ग्यारेन्टी भएको हुन्छ यस्तो कार्यहरूमा। तेस्रो पक्ष भनेको ब्याङ्कले चाहिँ यो डकुमेन्ट तयार गरिदिएको हुन्छ यो गर्ग इम्पेक्स फर्मको तर्फबाट। यदि भोलि यो फर्मले कुनै काम कारबाही नगरेको सन्दर्भमा, काम कारबाही गरेर क्षति पुगेको सन्दर्भमा त्यो क्लेम गर्नको लागि सम्बन्धित निकायले सोझै ब्याङ्कसँग क्लेम गर्यो भने ब्याङ्कले 7 दिनभित्र त्यसको भुक्तानी दिनुपर्छ। कानुनी व्यवस्था त्यो हो, राष्ट्र ब्याङ्कको एकीकृत निर्देशनले त्यही भन्छ। अब यसमा के हुन्छ, जस्ता खरिदको लागि बोलपत्र आह्वान गरिएको हुन्छ, बोलपत्रमा गर्ग इम्पेक्स सहभागी भएको हुन्छ। सहभागी भइसके पछाडि दुईटा खालको ठेक्का प्रक्रिया हुन्छ, बोल कबोल भन्ने एउटा हुन्छ भने अर्को मिनिमम, जस्तै कन्स्ट्रक्सनमा एउटा 10 लाखको भवन बनाउनु पर्ने छ मानव उदाहरणको लागि 10 लाखको मात्रै सामान्य भने त्यस्तो अवस्थामा त्यो निर्माण कार्यको लागि बोलपत्र आह्वान गरिएको छ भने लोएस्ट बिडर, सबैभन्दा कम कसले हाल्छ, कम मूल्यमा कसले गर्छु भन्छ, काम गराउनु पर्ने छ भने त्यस्तो अवस्थामा चाहिँ कम बोल कबोल गर्नेलाई दिइन्छ भने जस्तै भाडामा लाउनु पर्ने अवस्था छ अथवा सरकारी निकायको कुनै चिज निजी निकायलाई बेच्नुपर्ने अवस्था छ भने बढी कसले दिन्छ उसलाई दिइन्छ। अब यस्तो अवस्थामा यो जस्ताको सम्बन्धमा चाहिँ के हुन्छ भन्दाखेरि यिनले चाहिँ बढी कबोल गरेको कारणले गर्दाखेरि यिनलाई दिने भनेर छनौट गरिएको हुन्छ। अब यी रिट निवेदकले के भन्छन् भन्दाखेरि मेरो फर्म छनौटमा परेको भन्ने जानकारी मैले पाएन भन्छन्। एकैचोटि मेरो बन्ड जफत गरिएको जानकारी मात्रै पाएँ, अब त्यो जानकारी पनि मैले आधिकारिक निकायबाट पाएन। यो म्यानेजिङ डिरेक्टरले पठाउनु चाहिँ गैर कानुनी हो। सूचनामै पेस गर्दाखेरि उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि सूचनामा दिएको इमेलहरू व्यक्तिगत इमेलबाट यहाँ तपाईँहरूले यो हेर्नुभयो भने यो आफ्नो कबोल बमोजिम कबुलियत गर्न मन्जुर नभएपछि दोस्रो तेस्रो अरू टेन्डर आह्वान गर्नेलाई पहिलो मलाई छनौट गरियो, त्यस पछाडि दोस्रो तेस्रोमा भएकोलाई दिनुपर्ने, दोस्रो तेस्रोलाई भएकोलाई पनि कुनै सूचना पठाइएन, मलाई पनि सम्झौता गर्न आउनुहोस् भनेर कुनै सूचना पठाइएन। 81 चाहिँ मेरो बिड बन्डको जुन 65 लाख रकम छ त्यो दाबी गरेर मेल गरिएको छ। त्यो मेल गर्दाखेरि पनि कसरी मेल गरियो भन्दाखेरि सूचनामा दिएको इमेल एड्रेस admin@stcnepal.com छ। एसटिसीको आधिकारिक इमेलबाट मेल नगरिकन त्यसका यो प्रबन्ध निर्देशकको व्यक्तिगत मेलबाट मेल गरिएको छ। त्यसकारणले त्यसरी पठाइएको मेल, त्यसरी गरिएको पत्राचार त्यो चाहिँ गैर कानुनी छ। त्यो पत्राचार बिड बन्डको 65 लाख जफत गर्ने गरी जुन गरिएको पत्राचार छ त्यो पत्राचार उत्प्रेषणको आदेशले बदर गरी पाऊँ भन्ने यसमा माग दाबी हो। अब संक्षिप्तमा बुझ्दाखेरि अब बिचको टेक्निकल कुरा सबै बिर्सिनुहोस् एकचोटि, कानुनी व्यवस्था पनि अहिले याद गर्नु परेन। सिम्पल कुरा के हो भन्दाखेरि साल्ट ट्रेडिङ कर्पोरेसनले आह्वान गरेको बोलपत्रमा गर्ग इम्पेक्स सहभागी भएको हुन्छ। त्यो बोलपत्रमा गर्ग इम्पेक्स सहभागी हुँदाखेरि 65 लाख रुपियाँ धरौटी राखिएको हुन्छ, बिट बन्ड, धरौटी नै भन्नुहोस् तपाईँहरू, बिट बन्ड लेख्न पनि असजिलो लाग्यो भने धरौटी लेख्नुहोस्। 65 लाख रुपियाँ धरौटी राखिएको हुन्छ। अब त्यो धरौटी किन राखिएको हुन्छ भन्दाखेरि सम्झौता गरेर सम्झौता बमोजिम काम गरेन भने त्यो धरौटी जफत गर्नको लागि राखिएको हुन्छ। तर यसमा चाहिँ के गरिन्छ भन्दा गर्ग इम्पेक्सलाई तपाईँले सहभागी भएको बोलपत्रमा तपाईँको फर्म छनौट भयो भन्ने जानकारी दिइन्न। निवेदकले भन्छन् मलाई जानकारी छैन, मलाई आधिकारिक निकायबाट आधिकारिक समयमा जानकारी छैन, तर पछिल्लो मेलको चाहिँ मलाई जानकारी भयो जुनमा चाहिँ मेरो समयमा सम्झौता गर्न नआएको भनी मेरो 65 लाख जफत गर्ने भनेर जुन गरेको निर्णय छ, जुन पत्र छ, त्यो पत्र चाहिँ यसका प्रबन्धकबाट मेरो मेलमा आयो, व्यक्तिगतबाट, एसटिसीबाट आएन, निजको व्यक्तिगत इमेलबाट इमेलमा आयो। त्यो पत्राचार पनि गैर कानुनी छ र त्यो तरिका पनि गैर कानुनी छ। व्यक्तिको मेलबाट पठाउने सरकारी निकायको बोलपत्रसँग सम्बन्धित सूचना, आधिकारिक सूचना अनाधिकृत निकायबाट पठाउने कार्य पनि गैर कानुनी छ र त्यो पत्राचार पनि गैर कानुनी छ, किनभने मलाई सम्झौता गर्न आउनु भनेर कहिले सूचनै आएन भन्ने उहाँको दाबी, रिट निवेदकको दाबी। अब त्यसरी सूचना नआइसके पछाडि पहिलो आर्गुमेन्ट त्यो भयो, सूचना मैले पाएन भन्ने भयो। दोस्रो, यदि मेरो फर्म नै छनौट भएको अवस्थामा पनि म सम्झौता गर्न आएन भने, नआएको अवस्थामा त्यस पछाडि पछिल्लो क्रमकोलाई, दोस्रो तेस्रो क्रमकोलाई पनि सूचना दिनुपर्छ फलानु फर्म छनौट भयो भनेर। त्यसरी पनि सूचना दिएको अवस्था छैन, मलाई पनि जानकारी दिएको छैन, अरू फर्मलाई पनि जानकारी दिएको छैन। एकैचोटि के भयो भन्दा धरौटी रकम जफत गर्ने मात्र पत्राचार आएको हुँदा त्यो धरौटी बचाउनको लागि यो रिट हालेको हो। 65 लाख, यसको जिस्ट कुरा बोलपत्रमा सहभागी हुँदा राखेको 65 लाख धरौटी एसटिसीले जफत गर्न खोज्यो। एसटिसीले त्यो धरौटी जफत नगरोस् भन्नको निमित्त त्यो जफत गर्ने गरी गरेको जुन पत्र छ त्यो पत्रलाई उत्प्रेषणको आदेशद्वारा बदर गराउनको लागि यो प्रस्तुत रिट निवेदन दायर गरिएको हो। अब यो रिट निवेदन दायर गरिसके पछाडि अब कानुनी व्यवस्थामा जानुपर्छ। यसको कानुनी व्यवस्थामा संवैधानिक व्यवस्था उल्लेख गर्नुभयो भने संवैधानिक व्यवस्था यसमा के आकर्षित हुन्छ भन्दाखेरि सम्पत्तिसँग सम्बन्धित हकको कुरा आकर्षित हुन्छ। दफा संविधानको धारा 25 को व्यवस्था आकर्षित हुन्छ। कुनै पनि व्यक्तिको सम्पत्ति अनधिकृत तरिकाले अथवा गैर कानुनी तरिकाले जफत गर्न मिल्दैन, त्यो चाहिँ सम्पत्तिको हकमाथिको हस्तक्षेप हुन जान्छ, त्यो कुरा आउँछ। कानुनी व्यवस्था लेख्नुभयो भने यो बोलपत्रसँग सम्बन्धित कानुनी व्यवस्थाहरू लेख्नु पर्यो। अब यसमा सिद्धान्तहरू लेख्नु पर्यो भने सिद्धान्त यसमा के लेख्ने भन्दाखेरि प्राकृतिक न्यायको सिद्धान्त यसमा आकर्षित हुन्छ, किनभने उनले चाहिँ उनको विरुद्ध निर्णय गर्दाखेरि सूचना पाएनन्। उनलाई बोलपत्र आह्वान भइसकेपछि बोलपत्र छनौट गरिएको सूचना पनि दिएन, अनि बोलपत्र छनौट भइसकेपछि अन्य फर्मलाई दिनुपर्ने सूचना पनि दिएन। त्यस कारणले गर्दाखेरि यो सूचना नदिइकन गरिएको निर्णय चाहिँ हियरिङको प्रिन्सिपलको विरुद्ध छ, सुनवाईको सिद्धान्त विपरीत छ भन्ने कुरा यसमा कानुनी सिद्धान्तमा त्यो यसमा आकर्षित हुन्छ। अनि त्यस पछाडि अब आधिकारिकताको कुरा, त्यस पछाडि अर्को यसमा तर्क छ आधिकारिकताको विषय। आधिकारिक निकाय साल्ट ट्रेडिङ कर्पोरेसन हो। साल्ट ट्रेडिङ कर्पोरेसनको मेलबाट, इमेलबाट आउने कुरा एउटा छ, इमेलबाट पठाउनु पर्यो भने आधिकारिक मेलबाट पठाउनु पर्यो, होइन भने त्यो व्यक्तिले प्राप्त गर्ने गरी पत्राचार नभएको अवस्था अथवा सार्वजनिक रूपमा पत्रिकामा पनि सूचना ननिस्किएको अवस्था, त्यस्तो अवस्थामा यसरी भएको जुन कार्य छ, जुन यो बन्ड जफत गर्ने गरी 65 लाख रकम जफत गर्ने गरी गरिएको जुन निर्णय छ, जुन पत्राचार छ, निर्णय र पत्राचार दुईटा कुरा सम्झिनु पर्यो। जफत गर्ने भनेर निर्णय गरिएको हुन्छ, त्यो निर्णयलाई पनि बदर गर्नु पर्यो। त्यो जफत गर्नको लागि ब्याङ्कलाई पत्राचार गरिएको हुन्छ, त्यो पत्रलाई पनि बदर गर्नु पर्यो। त्यसमा आकर्षित हुने कानुनी व्यवस्था सिद्धान्तको कुरा मैले भने। अब यसमा नजिरको कुरा चाहिँ यसैमा साइट गरेको छ। यस्तै विवाद रहेको कृषि सामग्री लिमिटेड विरुद्ध सोनिक सर्भिसेस प्राली भएको नेकाप 2073 अङ्क 3 निर्णय नम्बर 9557, त्यो यसैमा साइट गरेको छ। निर्णय नम्बर 9557 को मुद्दामा समेत यो बिड बन्ड जफत गर्ने गरी गरिएको कार्य चाहिँ बदर गरिएको छ भनेर नजिर पनि त्यहाँ उल्लेख गरिएको छ। अब त्यसका अलावा अरू नजिरहरू तपाईँहरूले यसमा के राख्न सक्नुहुन्छ? थप नजिर प्राकृतिक न्यायको सिद्धान्तसँग सम्बन्धित नजिर राख्नुहोस् भने मैले त्यसको नजिर पनि राख्न सकिन्छ। त्यस पछाडि अर्को यो बिड बन्ड अनि ब्याङ्क ग्यारेन्टी यस्तो कुराहरू चाहिँ के हो भन्दाखेरि यिनीहरू पनि आफैमा छुट्टै शर्त निर्धारण गरिएको हुन्छ यो डकुमेन्टहरूमा पनि। त्यसकारण ती डकुमेन्टहरू पनि आफैमा स्वतन्त्र करार हुन् भन्ने पनि हामीसँग नजिर छ। सर्वोच्च अदालतको नजिर के छ भन्दाखेरि ब्याङ्क ग्यारेन्टीहरू, बन्डहरू पनि यिनीहरू पनि आफ्नै कन्डिसनहरू तोकिएको हुन्छ, त्यो कस्तो अवस्थामा जफत गर्ने भन्ने। मूल सम्झौता एउटा भयो, त्यसका साथसाथै यी ब्याङ्क ग्यारेन्टी, बिड बन्डहरू यिनीहरूका पनि आफ्नै शर्तहरू हुन्छन्। त्यो शर्तले पनि छुट्टै कानुनी अस्तित्व अथवा छुट्टै करारको अस्तित्व ग्रहण गर्छ। सोमा भएको अवस्था बमोजिम मात्रै जफत गर्न मिल्छ भन्ने कुराहरू उल्लेख गरेर यसको रिट निवेदन तयार गर्न सकिन्छ। अब रिट निवेदन तयार गर्दाखेरि यसमा प्रष्ट क्लियर हुनुपर्ने कुरा दुईटा हो। त्यसमा यसलाई कति डेप्थ बनाउनुहुन्छ अथवा कति कानुनी व्यवस्था राख्नुहुन्छ त्यो सबैको इन्डिभिजुअल क्यापासिटीको कुरा भयो। तर तपाईँहरूले छुटाउन नहुने कुरा चाहिँ के भन्दाखेरि मुख्य कुरा चाहिँ यसको उद्देश्य के हो, उत्प्रेषण जारी गरेर बदर गर्नुपर्ने विषयवस्तु चाहिँ मुख्य हो। बिड बन्ड जफत गर्ने निर्णय र पत्राचार बदर गरी पाऊँ भन्ने शब्द चाहिँ छुट्नु भएन। त्यसबाहेक बाँकी कथावस्तु लेख्ने तरिका चाहिँ आफ्नो हुन्छ। अब यसमा सहभागीहरूलाई ओपन गरौँ, यसमा नबुझिएको कुरा केही छ भने। मेसेजबाट अनि ग्रुप वाइज छुट्टै गरौँ है, एउटालाई ग्रुप सेकेन्डलाई चाहिँ।
Hello sir.
हजुर, ग्रुप सेकेन्ड एकछिन म्युट छ, ग्रुप फर्स्टबाट।
हेलो सर, एउटा प्रश्न छ कि?
कनेक्सन।
हेलो।
हजुर हजुर हजुर, लक्ष्मी प्रसाद सर।
हेलो सर, त्यो मार्फत र प्रस्तुतकर्ता त्यही हो सर।
कुनको सोध्नुभयो तपाईँले?
सर, त्यो बन्दी पञ्जीकरण सम्बन्धमा।
लिखित जवाब प्रस्तुतकर्ता मैले जे राखेको छु, अब त्यसमा नाम त तपाईँहरूले फरक राख्न सक्नुहुन्छ, तर अदालतको तर्फबाट श्रेष्ठदार उपसचिव अथवा अदालतको तर्फबाट अख्तियार प्राप्त शाखा अधिकृत पनि हुनसक्छ। त्यो चाहिँ तपाईँहरू आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ, पद आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ, तर त्यहाँनिर नाम पनि आफ्नो हिसाबले परिवर्तन गर्न पाइयो। तर काभ्रे पलाञ्चोक जिल्ला अदालतको तर्फबाट अख्तियार प्राप्त व्यक्ति फलानु चाहिँ भन्नु पर्यो।
त्यो मार्फत नै प्रस्तुतकर्ता भनेको सर।
मार्फत त राख्नै पर्छ, महान्यायाधिवक्ता कार्यालय मार्फतै आउने हो सरकारी निकायको लिखित जवाफ।
किन मैले भन्ला कि ए हवस्, धन्यवाद।
अर्को प्रश्न?
हेलो।
हजुर हजुर,
सर नमस्कार।
नमस्कार। हजुर,
मैले चाहिँ बुझ्न खोजेको जुन हामीले त्यो लिखित जवाफहरू लेख्दाखेरि संवैधानिक व्यवस्थाहरू कानुनीहरू लेख्यौँ नि, यसको चरणहरू स्टेप बाई स्टेप हुनुपर्छ कि अगाडि पछाडि हुँदा पनि केही फरक पर्ला कि नपर्ला सर, त्यही बुझ्न खोजेको।
हजुर, त्यो समावेश हुनु पर्यो, अगाडि पछाडि भएर फरक परेन, समावेश चाहिँ हुनु पर्यो।
हस्, धन्यवाद सर।
हजुर सर नमस्कार।
नमस्कार। हजुर
सर, यो हामीले अदालतको तर्फबाट लेख्न त सिक्यौँ, जिल्ला र उच्च दुइटैको लगभग उस्तै उस्तै हुन्छ। अब कारागारको तर्फबाट लिखित जवाफ भनेर सोध्यो भने चाहिँ अलिकति केही फरक त होला नि सर त्यो लिखित जवाफको बेहोरामा?
कारागारको नाम मात्रै फरक, अरू बेहोरा सबै सेम हो, तिनटैको तर्फबाट सेम हो। किन भन्दा यसमा तिनटै सरकारी निकाय हुन्, यसमा तर्कहरू सबै कानुनी तर्कहरू मात्रै गरिएको छ, केही फरक तर्क छैन।
हजुर।
यस अदालतबाट भन्ने शब्द कहीँ परेको छ भने यस अदालत नलेख्ने, काभ्रे पलाञ्चोक जिल्ला अदालतबाट भनेर लेख्ने, अदालतको नाम चाहिँ त्यहाँ मेन्सन गर्ने।
हजुर।
यसमा यो जिल्ला अदालतकै तर्फबाट भएको हुँदाखेरि यहाँनिर कतै कतै यस अदालतबाट मिति यतिमा यस्तो भएको भन्ने पनि लेखाएको छ, त्यसलाई मात्रै परिवर्तन गरिदिए पुग्छ, अरू कारागारको तर्फबाट पनि सेम हो।
ए, अदालतले यस्तो गरेको हुनाले सो कानुन सम्मत भएकैले अदालतको आदेश ठिक छ भन्ने त हो।
हो,
अदालतको भर्सन अलिकति हाइलाइट गरिदिनु पर्यो होइन सर त्यसमा?
हजुर हजुर, त्यही, हजुर त्यति हो।
हस्, धन्यवाद सर।
अब ग्रुप टूबाट, ग्रुप टूमा भएको साथीहरू केही कन्फ्युजन छ? अर्को ग्रुपमा हामीसँग 151 जना हुनुहुन्छ, उहाँहरूबाट केही छ? हजुर हजुर हजुर। बन्दी प्रत्यक्षीकरण मात्रै लेखे पनि हुन्छ अथवा बन्दी प्रत्यक्षीकरण समेत लेखे पनि हुन्छ। अरू प्रश्न? अरू प्रश्न छैन भने हामी केही कुरा बाँकी छ अझै, यो पेपरहरू कसरी फोल्ड गर्ने, कहाँ सिग्नेचर गर्ने भन्ने कुरा, त्यसमा आउँछौँ। हजुर हजुर अमृत सर, हजुर। पर्दैन पर्दैन, त्यो काल्पनिक लेख्न सक्नुहुन्छ है त। हजुर, अर्को ग्रुपबाट।
सर नमस्ते।
नमस्ते हजुर।
मैले एउटा बुझ्न खोजेको, जस्तो हामी नजिरहरू लेख्छौँ नि, त्यो नजिरहरू चाहिँ अब जस्तो कुन मुद्दामा हामीले कुन चाहिँ लेख्ने भन्ने कुरा कसरी सजिलो गरी पत्ता लगाउने, कसरी भेटाउने?
हजुर, त्यसको त फर्मुला छैन है सर। त्यसको चाहिँ के हो भन्दाखेरि ज्ञानकै कुरा हो, त्यसको छुट्टै फर्मुला चाहिँ छैन त्योसँग सम्बन्धित नजिर कसरी भेटाउने भन्ने।
फेरि नजिरहरू अध्ययन नै गर्नु पर्यो।
तर केही केही, हजुर, केही केही मुद्दा चाहिँ विषयवस्तु अनुसार खोज्न मिल्ने पनि हुन्छ। जस्तै उदाहरणको लागि तपाईँहरूको त्यहाँ फौजदारी देवानी मुद्दामा चाहिँ मुद्दाको विषयबाट खोज्न सक्नुहुन्छ, त्यहाँ सजिलो छ। तर सिद्धान्त कुन कहाँ आकर्षित हुन्छ, कुन मुद्दामा प्रतिपादित सिद्धान्त कहाँ आकर्षित हुन्छ भन्ने चाहिँ आफ्नै नलेजकै कुरा हो है त।
यसमा काल्पनिक भन्ने कुरा रहेन होइन सर?
हुँदैन, मुद्दामा नजिर काल्पनिक राख्ने गल्ती चाहिँ नगर्नु होला है फेरि।
Thank you sir.
नमस्ते सर।
नमस्ते हजुर।
मेरो चाहिँ म अलिकति हजुरले यो हाम्रो लिखित जवाफमा संवैधानिक व्यवस्थाको कुरा गर्नुभएको थियो होइन, त्यो मैले बुझिनँ कि खासै कसरी आकर्षित भयो भन्ने कुरा।
हजुर, रिट निवेदनमा के कुरा उठाइएको छ भन्दाखेरि मेरो स्वतन्त्रताको हक हरण भयो, मलाई स्वतन्त्रताबाट वञ्चित गरियो भनेको छ रिट निवेदकले, त्यसैको जवाफ दिएको हो। स्वतन्त्रताको हक भनेको एब्सोल्युट हुँदैन कहिले पनि। त्यसैमा स्वतन्त्रताको हकमै के छ भन्दाखेरि कानुन बमोजिम बाहेक भन्ने शब्द छ, त्यसकारण कानुन बमोजिम व्यक्तिको स्वतन्त्रता हरण गर्न सकिन्छ भन्ने त्यसको अर्थ हो। त्यसकारणले कानुन बमोजिम अभियोग दर्ता भएर कानुन बमोजिम फैसला भएर रिट निवेदक थुनामा छन्। त्यस कारणले गर्दाखेरि यो संविधानको धारा 17(1) बमोजिम नै छ भन्न खोजेको।
हुन्छ, बुझेँ, thank you.
हजुर सर, हजुर, हेलो।
हजुर हजुर
सर, त्यो जस्तो एसटिसीको केसमा छ नि सर, जस्तो सार्वजनिक खरिद ऐनले चाहिँ तपाईँको 1% भन्दा बढी सरकारको स्वामित्व भएको कम्पनीहरूलाई चाहिँ सरकारी कम्पनी मान्ने, सरकारी लगानी भएकोलाई चाहिँ सरकारी कार्यालय मान्ने संस्था मानियो।
हजुर
तर हाम्रो यो मुद्दामा चाहिँ तपाईँको सरकारी कार्य के अरे सरकारी ऊ मान्न सकिँदैन भनेर भनेको छ।
हो।
त्यो चाहिँ कसरी फरक भयो सर?
होइन, यो कर्पोरेसनहरू छुट्टै ऐन अन्तर्गत बनेका हुन्छन्, त्यस कारणले त्यो ऐनले नै रेगुलेट गर्छ, त्यो ऐनले नै रेगुलेट गर्छ।
ए हजुर सर।
त्यस कारणले यसलाई चाहिँ कानुनी व्यक्तिको हैसियत ग्रहण गर्छ। सरकारी सम्पत्ति होइन, सार्वजनिक सम्पत्ति होइन भन्ने
सर नमस्कार।
त्यहाँनिर। नमस्कार। अझै थप है, उहाँले सोधेको प्रश्नमा थप प्रश्न पारिदिन्छु म।
हजुर सर।
तपाईँहरूले त्यहाँ देवानी संहितामा सम्पत्तिको प्रकार हेर्नुभयो भने निजी सम्पत्ति, सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति भनेर फरक छ। त्यहाँ सार्वजनिक सम्पत्ति र निजी सम्पत्तिको फरक तपाईँले हेर्नुभयो भने प्रश्न बुझ्नुहुन्छ।
हजुर सर।
सार्वजनिक संस्थान सार्वजनिक निकाय भयो, तर सरकारी निकाय र सार्वजनिक निकायमा भिन्नता छ।
ए हस्। ए हस्, धन्यवाद सर।
सर हजुर।
हजुर हजुर
यो हामीले मार्फत लेखिसकेपछि सर हामीले त्यो विषय लेख्छौँ। विषय लेखिसकेपछि हामीले पक्ष त्यो के अरे लिखित जवाफ प्रस्तुतकर्ता लेख्छौँ, त्यस पछाडि मात्रै विरुद्ध लेखेर तलतिर अनि अब जस्तो श्याम श्रेष्ठको छोरा सिन्धुपाल्चोक जिल्ला भयो त्यो चौतारा टाँगे चौक यसरी लेख्ने सर।
हजुर, त्यही हो हजुर, त्यही हो।
हजुर हस्, धन्यवाद सर।
अरू क्वेसन छ? अरू क्वेसन छैन भने यो कतिपय साथीहरूलाई चाहिँ यो पेपर फोल्डिङको पनि समस्या छ, त्यो हामी सिक्छौँ। ग्रुप सेकेन्डबाट छैन भने यो संक्षिप्तमा यो म फोल्ड गर्ने र साइन गर्ने कुरा यहाँ चिनो लाएर देखाइदिन्छु तपाईँहरूलाई। तपाईँहरूलाई यही साइज, यो साइजको कागज दिन्छ, नेपाली पेपर चाहिँ दिँदैन, सादा दिन्छ, तर साइज चाहिँ यही साइजको दिन्छ, लिगल साइजकै पेपर दिन्छ। यो पेपरमा तपाईँहरूले यो रिट निवेदन, लिखित जवाब, यो सबै कुराहरू लेख्नुहुन्छ। नमस्कार हजुर। हजुर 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 हजुर। हो, त्यही 15वटा भित्रबाटै सोध्ने हो। हजुर, 15वटा मध्ये तपाईँहरूको 3टा क्वेसन पर्छ। अब अहिले तपाईँहरूलाई हामीले 15वटै क्वेसन पढाउँछौँ। 15वटा मध्ये पनि तपाईँको त्यहाँ सिलेबस हेर्नुभयो भने प्रत्येकको कम्तीमा पनि 5वटा फर्मेट छ। 70-75वटा फर्मेट तपाईँहरूलाई पढाउँछौँ हामीले। तर अन्तिममा केही महत्त्वपूर्ण फर्मेटहरू चाहिँ हामीले अन्तिममा भनिदिन्छौँ, अन्तिम अन्तिम हप्ता। अहिले भनिदियो भने तपाईँहरूले त्यो पढ्नुहुन्न, त्यस कारणले त्यो अन्तिम हप्तामा चाहिँ महत्त्वपूर्ण यो चाहिँ ल सोध्न सम्भावना यति प्रोबेबिलिटी भएको भनेर त्यो अन्तिममा भनिदिन्छौँ र त्यसलाई हामीले रिपिट प्र्याक्टिस गराउँछौँ। हजुर ठिक छ, त्यो कुरा त म रिपिट पनि गरिदिन्छु। तपाईँहरूले भिडियो पनि अपलोड भइसक्यो सायद, हिजोको फर्स्ट क्लासको भिडियो हेर्नु होला, युट्युबमा हाम्रो अपलोड भइसकेको छ भिडियो। यसमा तपाईँहरूले स्टेप चाहिँ याद गर्नु पर्यो कि स्टेप के याद गर्नु पर्यो भन्दाखेरि त्यहाँ तपाईँले कानुनी व्यवस्था छुटाउनु भएन, संवैधानिक व्यवस्था छुटाउनु भएन, त्यस पछाडि कानुनी सिद्धान्तहरू छुटाउनु भएन, त्यस पछाडि नजिरहरू छुटाउनु भएन। यो चारवटा कुराको फरक फरक तपाईँको अङ्कभार छ। यो कुराहरूमध्ये तपाईँले तथ्यको कुरा मात्रै लेख्नुभयो, तिनवटा कुरा छुटाउनु भयो भने पास हुने चान्स घटेर जान्छ तपाईँको फर्मेट जति मिले पनि। त्यस कारणले गर्दाखेरि यसमा फोकस गरेर गर्नुभयो भने हुन्छ। अगाडि यो लेख्ने पछाडि यो लेख्ने भन्ने चाहिँ हुँदैन, तपाईँले यो कुराहरू इन्क्लुड मात्रै गर्नु पर्यो, तलमाथि भएर फरक परेन। यो क्लास हामीले एक हप्तासम्म चाहिँ सबैलाई एक्सेस दिएको छौँ, ओपन क्लास हो यो। एक हप्तासँग सबै जतिजना हजारसम्म हामीले हाम्रो क्यापेसिटी हो, अहिले 1000 फ्री पढाउन सक्ने हाम्रो क्यापेसिटी हो। त्यस पछाडि चाहिँ अहिले दुईवटा ग्रुप छ, तपाईँहरूले पनि सुनिराख्नु भएको छ, यहाँ दुईवटा ग्रुपबाट क्वेसनहरू आइरहेछ, दुईवटा ग्रुप चलिरहेछ अहिले। अब अर्को हप्तादेखि हामीले एउटा ग्रुपमा यसलाई लिमिट गर्छौँ, किन भन्दा धेरै त्यो हाम्रो रिसोर्सले पनि पुग्दैन, तपाईँहरूको क्वेसन पनि एड्रेस हुँदैन। त्यो चाहिँ हामीले ठ्याक्क 7 दिन पुगिसके पछाडि 7 दिनसम्म हामी यही क्लास कन्टिन्यू गर्छौँ। आजसम्म हामीले के गर्यौँ, रिटको छलफल गऱ्यौँ, दिवानी फौजदारी तिनटै टाइप हामी एड्रेस गर्छौँ, क्वेसनको तिनटै खण्ड एड्रेस गर्छौँ। त्यो तिनवटा एड्रेस गरिसके पछाडि अर्को हप्ताको क्लास चाहिँ हामीले न्यूनतम शुल्क लिएर सुचारू गर्ने भनेका छौँ। 23 गतेबाट सुरु हुन्छ त्यो। सुरुभन्दा पनि यसैको निरन्तरता हो त्यो चाहिँ। तपाईँहरूले कन्टिन्यू गर्न चाहनुभयो भने हामी कन्टिन्यू गर्छौँ, जतिले कन्टिन्यू गर्न चाहनुहुन्छ त्यस पछाडिको पनि कन्टिन्यू गर्छौँ। कन्टिन्यू गर्न चाहनु भएन भने पनि फर्म्याटको लागि चाहिँ तपाईँको यो 7 दिनको क्लासले पनि धेरैलाई चाहिँ पुग्छ भन्ने मलाई लाग्छ। मिसिल पनि त्यसै दिन चाहिन्छ। तपाईँहरूले हेर्नुभयो होला, आज हामी एउटै विषयमा 3 दिन छलफल गरिरहेका छौँ, एउटै रिटमा। यो रिट नम्बर 5 बन्दी प्रत्यक्षीकरणको रिटमा 3 दिन छलफल गरिरहेका छौँ। अझै पनि हाम्रो यसको बेरितको आदेश, यो दरपीठको आदेशको हामीले गर्न भ्याएकै छैन यसको। त्यस कारणले गर्दाखेरि एउटा मुद्दालाई 3 दिन अझै छोटोमा गर्दाखेरि 2 दिन समय दिनुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि 30 दिन हामीले मिसिलको क्लास चलाउँछौँ। त्यसका साथसाथै अर्को अब्जेक्टिभ भनेको तपाईँहरूलाई त्यो चाहिँ अझै एक्स्ट्रा हो, त्यो चाहिँ अतिरिक्त हो। हाम्रो मोडालिटी चाहिँ यही हुन्छ, हरेक दिन अब्जेक्टिभ पनि गराउँछौँ, मिसिल पनि गराउँछौँ, हरेक दिन नै गराउँछौँ यो फर्मेटमा। नजिरमा याद गर्नुपर्ने कुराहरू मैले भनिसकेको छु। त्यो हिजो मैले पठाएको जुन समरी छ नि, त्यो समरी याद गर्नुभयो भने पुग्छ। समरीमा तथ्यको संक्षिप्त बेहोरा भने मैले, तथ्यको संक्षिप्त बेहोरा भइसके पछाडि त्यहाँनिर कानुनी व्यवस्था, संवैधानिक व्यवस्थाको कुराहरू छ, लिखित जवाफको कुरा याद गर्नु पर्यो, त्यस पछाडि फैसला के भएको छ याद गर्नु पर्यो, त्यस पछाडि सिद्धान्त के हो त्यसमा त्यो कुराहरू याद गर्नु पर्यो। त्यो त्यति कुराहरू याद भएपछि लेख्न सकिन्छ जे सोध्यो भने पनि। हजुर हजुर, टाइम यही नै हो है, टाइम यही नै हो। हजुर हजुर दिपाजी, थप्न पाइन्छ, एकदमै थप्न पाइन्छ। तपाईँहरूले जति थप्न सक्नुहुन्छ थप्दा अझै राम्रो, तर त्योसँग रिलेभेन्ट हुनु पर्यो। जति थप्दा थप्नुहुन्छ झन् राम्रो, किनभने तपाईँले अहिले त मैले यो रिट पढाइरहेको छु, यो प्याटर्नमा गयो। मैले फौजदारी मुद्दा पढाउँदाखेरिको प्याटर्न फरक हुन्छ। फौजदारी मुद्दा पढाउँदाखेरिको प्याटर्न के हुन्छ भन्दाखेरि प्रमाण कानुनलाई, फौजदारी देवानी पढाउँदाखेरि प्रमाण कानुनलाई अनिवार्य रूपमा छुटाउनै मिल्दैन, प्रमाण कानुनको व्यवस्था लेख्नै पर्यो। त्यहाँ फौजदारी संहिताको व्यवस्था लेख्नु पर्यो, प्रमाण कानुनको व्यवस्था लेख्नु पर्यो, फौजदारी कानुनका मान्य सिद्धान्तको कुरा लेख्नु पर्यो, संवैधानिक व्यवस्था आकर्षित हुन्छ भने संवैधानिक व्यवस्था लेख्नु पर्यो, त्यस पछाडि त्यस्तै प्रकृतिको मुद्दामा भएको अन्य व्याख्याहरू लेख्नु पर्यो। त्यसकारण मुद्दाको टाइप अनुसार पनि केही कुराहरू ती लेख्ने कुराहरू थोरै फरक हुन्छ। रिटमा चाहिँ केही कुराहरू अलि सीमित कुराहरू हुन्छ, फौजदारी र देवानीमा चाहिँ अझै भास्ट हुन्छ लेख्ने कुराहरू, त्यसको दायरा अझै फराकिलो हुन्छ। ठिक छ। अब यो आज हामीले छलफल गरेको विषय, आजको मुद्दाको सार संक्षेप पनि म तपाईँहरूलाई पठाइदिन्छु समरीमा, सजिलो बुझ्ने तरिकाले। त्यस पछाडि हामीले रिटको दुइटै कुरा भ्यायौँ, रिट निवेदनको मस्यौदा र लिखित जवाब पनि भ्यायौँ। अब यो डकुमेन्टमा चाहिँ कसरी उतार्ने भन्ने कुरा म तपाईँहरूलाई अन्तिममा देखाउँछु। त्यो कुरा हेरिसकेपछि आजको क्लास चाहिँ कन्क्लुड गर्छौँ। केही छ र कसैको केही जिज्ञासा छ भने एड्रेस गरिहालौँ, अनि त्यस पछाडि अन्तिम गर्छु। यो अन्तिममा 5 मिनटमा पनि सकिन्छ यो कुरा। ग्रुप 1बाट कोही बोल्नु भएन, छैन भन्ने बुझेँ मैले। अब तपाईँहरूलाई यो साइजको, यो लिगल साइजकै सादा पान्ना दिन्छ, फुलस्केप पेपर दिन्छ। त्यो पेपरमा तपाईँहरूले लेख्नुहुन्छ। तपाईँहरूलाई त्यहाँ तिनवटै खण्डको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका दिइनेछ भनेर लेखिएको छ। त्यस कारणले रिटको लागि तपाईँलाई छुट्टै एउटा बन्डल दिन्छ, त्यस पछाडि देवानी फौजदारीको लागि छुट्टै बन्डल दिन्छ। तिनवटा खण्डमा मिसिलको त्यो चेक हुन पनि छुट्टा छुट्टै ठाउँमा जान्छ भन्ने बुझ्नुहोस्। तिनवटा पेपर भइसके पछाडि त्यस कारणले सबै तिनवटै पेपर तपाईँले ब्यालेन्स तरिकाले लेख्नु पर्यो उत्तर। अब यो साइजको पेपरलाई तपाईँहरूले फोल्ड गर्दा, यो साइजको पेपर छ, यो साइजको पेपर मैले तपाईँहरूलाई फोल्ड गरेर देखाउँछु। यसलाई चाहिँ यसरी एक फोल्ड, फर्स्ट पेपर हामीले दुई पटक यसरी फोल्ड गऱ्यौँ, तिन पटक फोल्ड गऱ्यौँ। तिन पटक फोल्ड गरिसके पछाडि फेरि ओपन गर्छौँ। तिन पटक हामीले लामोपट्टि तिन पटक फोल्ड गऱ्यौँ भने यो यतापट्टि चाहिँ हामीले दुई पटक फोल्ड गर्छौँ। तपाईँहरूलाई यो आउँछ, गरिसक्नु भएको छ, यो सामान्य कुरा हो, तैपनि बिर्सिनु भएको छैन भने त्यहाँ स्केलले नाप्ने कुरा हुँदैन इक्जाममा, फोल्ड गर्ने नै हो। यसरी फोल्ड गरिसके पछाडि तपाईँहरूको यहाँ लाइनिङहरू देखिन्छ। ठाडोपट्टि 8वटा लाइन देखिएको छ, तेस्रोपट्टि 4वटा लाइन देखिएको छ। अब पहिलो खण्डमा हामीले सुरु गर्दाखेरि यो बोर्डमा तपाईँहरूले देखिराख्नु भएको छ, यो 8वटा खण्डमध्ये दुईवटा खण्ड छोड्छौँ, यो र यो खण्ड छोडेर यो जङ्सन यहाँनिर छ, श्री सर्वोच्च अदालतमा चढाएको भनेर यसरी लेख्छौँ।
त्यसको बिचमा सेन्टरमा पर्ने गरी निवेदन पत्र पत्र भनेर हामीले यसरी लेखिसके पछाडि यहाँबाट सुरु गर्छौँ र अन्तिममा चाहिँ एउटा खण्ड मात्रै छोड्छौँ। यहाँनिर यो 8वटा लाइन बनेको छ भनेको थिएँ मैले, यो अन्तिम लाइन मात्रै छोड्छौँ। यसको औचित्य के हो भन्दाखेरि यहाँ चाहिँ हस्ताक्षर गर्ने र ल्याप्चे लाउने ठाउँ बचोस् भनेर हो। यो साइन गर्ने ठाउँ हामीले प्रत्येक पेजमा, तपाईँहरूको त 5 पेज हुन्छ, यो ठाउँ मैले सुरु गर्ने दुईवटा खण्ड छोडेर भने अब साइन गर्ने चाहिँ यहाँनिर यो साइन गर्ने ठाउँ र जहाँ साइन गरेको छ त्यहाँ प्रत्येक पेजको तल तलमाथि जहाँ जहाँ साइन छ ल्याप्चे दायाँ हातको एउटा बुढी औँलाको मात्रै ल्याप्चे यहाँ रहन्छ। ल्याप्चे जस्तै यो साइन छ भने यहाँनिर यो ल्याप्चे, तपाईँहरूले ल्याप्चे लिएर गएर लाउँदा पनि हुन्छ अथवा पेनले यसरी केरेर ल्याप्चे भनेर भन्दा पनि हुन्छ, पेनले केर्दा पनि हुन्छ, यसरी घोट्दा पनि हुन्छ अथवा ल्याप्चे भनेर कोठामा लेखिदिँदा पनि हुन्छ। यो भयो पहिलो पेजको। अब एउटा पेजमा अटाएन भने दोस्रो पेजमा जानु पर्यो भने त्यस्तो अवस्थामा फोल्ड अघिकै जसरी गर्छौँ, तर छोड्ने खण्ड चाहिँ थोरै फरक पर्छ। फोल्ड गर्ने तरिका यो हो। अब चाहिँ मैले फटाफट गरेँ, माथिबाट दुई पटक, तिन पटक, यसरी तिन फोल्ड गर्छौँ। त्यस पछाडि ठाडोपट्टि यो लामोपट्टि चाहिँ दुई फोल्ड यसरी घुमाउँछौँ। दुई फोल्ड गरिसके पछाडि अब रिट निवेदन एक पेजमा अटाएन। अब रिट निवेदन एक पेजमा अटाएन भने दोस्रो पेजमा, अघि हामीले पहिलो पेज सुरु गर्दाखेरि दुई खण्ड छोडेका थियौँ, अब दोस्रो कन्टिन्यू गर्दाखेरि चाहिँ दुई खण्ड छोड्दैनौँ, एक खण्ड मात्रै छोड्छौँ। जस्तै यहाँनिर अब यहाँ छोडेर यसको अन्तिमसम्म दायाँपट्टि अन्तिमसम्म च्यापेर लेख्छौँ भने बायाँपट्टि यो एक खण्ड यतापट्टिको यो बायाँपट्टिको खण्ड छोड्छौँ भने तपाईँको यो दायाँपट्टि एउटा लाइन छोड्दाखेरि यति पेजमा यहाँ चाहिँ तपाईँको साइन गर्ने अटाउँछ। जस्तै मैले यो मार्करले यो गरिदिएँ, तपाईँको लेख्ने स्पेस चाहिँ यति हुन्छ, यो बिचको यो स्पेसमा लेख्नुहुन्छ भने यहाँ साइन गरेर यहाँनिर ल्याप्चे, सेकेन्ड पेजमा पनि यहाँ साइन गरेर थर्ड पेजमा पनि यहाँ ल्याप्चे लाउनुहुन्छ। यो यसरी गरिसके पछाडि अब यो साइडको खण्ड, पहिलो पेजको साइडको खण्ड, यो साइडको खण्डमा यहाँ मस्यौदाकार लेख्नको लागि यो स्पेस छोडिएको, मस्यौदाकार र फाइलमा पञ्च गर्दाखेरि डकुमेन्टको अक्षर नकाटियोस् भनेर यो स्पेस छोडिएको हुन्छ। यहाँ अधिवक्ता फलानो प्रमाणपत्र सङ्ख्या भनेर पर्पसङ भनेर यहाँ लेख्नुहुन्छ। अब यो रिट निवेदन भयो, मानौ यहाँ कन्टेन्ट छ भन्ने बुझ्नुहोस्। यहाँबाट हामीले यो श्री सर्वोच्च अदालतमा चढाएको भनेर लेखेका छौँ। यहाँ तल यो साइन र ल्याप्चे छ, यहाँ साइडमा मस्यौदाकार छ। अब सेकेन्ड थर्ड फोर्थ पेज गयो, धेरै पेज गयो भने यो छड्केमा मस्यौदाकार भनेर अर्को पेजमा लेखिराख्नु पर्दैन, साइन मात्रै गरे हुन्छ मस्यौदाकारको। सेकेन्ड थर्ड पेजमा यो छड्केमा मस्यौदाकारको साइन मात्रै गर्दा हुन्छ भने तल माथि साइन र ल्याप्चे, दायाँ हातको बुढी औँलाको ल्याप्चे मात्रै लाउँछौँ हामीले। यसरी गरेर अन्तिम पेजमा यहाँनिर के छ, यो जस्तै रिटको छ भने रिट निवेदक छ भने रिट निवेदक भनेर छ भने निज फलानो भनेर लेख्छौँ हामीले। अब यहाँ इति सम्मत लेखिसकेपछि इति सम्मतभन्दा तल साइन र ल्याप्चे चाहिँदैन, यो बिचको सेकेन्ड पेज थर्ड पेजलाई चाहिन्छ। अन्तिममा इति सम्मत लेखिसके पछाडि साइन र त्यसको तल साइन र ल्याप्चे गर्नु पर्दैन, त्यो क्लोज हुन्छ। तर यो निज भनेर निवेदक भनेर लेखेको अगाडि यहाँनिर यो ल्याप्चे र साइन चाहिँ राख्नुपर्छ यहाँनिर रिट निवेदक लेखेको ठाउँमा। अब यहाँ हेर्दाखेरि यहाँ इति सम्मत भयो भने यहाँ योभन्दा माथि निज लेखेको ठाउँमा ल्याप्चे र साइन, त्यस पछाडि पेपरको टपमा ल्याप्चे र साइन, त्यस पछाडि अर्को फर्स्ट पेपरको, फेरि मैले यहाँ भने फर्स्ट पेपरको तल साइन र ल्याप्चे, त्यस पछाडि साइडमा मस्यौदाकार र प्रमाणपत्र सङ्ख्या भनेर हामीले यसरी लेखेका छौँ। यो भए पछाडि पेपर फोल्ड गर्ने र साइन गर्ने कुरामा तपाईँहरू कन्फ्युजन हुँदैन। कहिलेकाहीँ कन्फ्युजन हुने भनेको बुढी औँलाको एउटा हातको हो कि दुईवटा हातको हो भन्ने कन्फ्युजन हुन्छ केही केहीलाई, जानेकै मान्छे पनि कन्फ्युज हुनुहुन्छ कहिलेकाहीँ। एउटै हातको दायाँ हातको बुढी औँलाको छाप लाउने चलन हुन्छ हाम्रो प्र्याक्टिसमा। मैले तपाईँहरूलाई पेपर सो गरेँ, फेरि म एकचोटि पेपर फोल्ड गरेर देखाउँछु फटाफट। यो पेपरलाई यसरी लिनुहुन्छ, एक पटक, दुई पटक, तिन पटक यसरी फोल्ड गर्नुहुन्छ।
3 पटक फोल्ड गरेर यो ओपन गरिसके पछाडि खाडोमा यसरी दुईपल्ट, एक पटक दुई पटक यो फोल्ड गरिसके पछाडि यो खण्ड, दुईटा खण्ड छोड्ने भनेको थिएँ मैले। दुईटा खण्ड यहाँनिर यो पोइन्ट आयो, तल यहाँनिर यो कुना छ, अनि यता लास्टैसम्म लेख्नुपर्छ, अन्तिमसम्म। यति स्पेस मात्रै हुन्छ हामीलाई लेख्नको लागि पहिलो पेजको। यति स्पेसभित्र मात्रै लेख्छौँ हामीले, यति स्पेसभित्र लेख्छौँ। यता मस्यौदाकार लेख्छौँ। मैले फेरि पनि रिपिट गरेँ, यहाँ साइन ल्याप्चे, दायाँ हातको बुढी औँलाको मात्रै। अब सेकेन्ड पेज सुरु गर्दाखेरि यो पहिलो खण्ड सुरु गरेर यहाँनिरबाट लेख्छौँ सेकेन्ड पेजको सुरु गर्दा। त्यस पछाडि साइन गर्ने तरिका त्यही सेम हो। यति तपाईँहरूले बुझ्नुहुन्छ। अब यति भइसके पछाडि तपाईँहरूलाई अब होमवर्क पनि दिनुपर्छ। अब यो फ्री क्लास भनेर तपाईँहरूले नेग्लिजेन्स गर्न मिल्दैन, हामीले पनि नेग्लिजेन्स गरेका छैनौँ, यसरी मेहनत गरिरहेछौँ। त्यस कारणले तपाईँहरूलाई यो ग्रुपमा अथवा लेक्स नेपालबाट तपाईँहरूलाई मेल पनि आइरहेको छ। तपाईँहरूले रिट निवेदन हामीले दिएको रिट निवेदनको मस्यौदा र त्यसको लिखित जवाफको मस्यौदा ड्राफ्ट गर्नुहोला। भोलि ड्राफ्ट गरेर तपाईँहरूले ग्रुपमा सेयर गर्नुहोला, अथवा लेक्स नेपालबाट तपाईँहरूलाई जुन डकुमेन्ट आइरहेको मेल छ त्यही मेलमा रिप्लाई पनि गर्न सक्नुहुन्छ। त्यो रिप्लाई गरिसके पछाडि हामी हेर्छौँ तपाईँहरूले कस्तो गरिराख्नु भएको छ, बुझ्नु भएको छ कि छैन भन्ने पनि हामीले बुझिन्छ। सक्नेले केही कुरा आफ्नो त्यसमा भएको बाहेक आफ्नो कन्टेन्ट एड गर्नुहोला, नसक्नेले एटलिस्ट 2-3 चोटि त्यो प्र्याक्टिस गर्नुहोला। यति भन्न चाहन्छु। यति गरिसकेपछि तपाईँहरूले हामीले दिएको ड्राफ्टहरू कम्तीमा 3-4 चोटि लेख्नुभयो भने तपाईँहरूलाई त्यसको आंशिक भए पनि आधा भए पनि याद हुन्छ। त्यो याद भयो भने तपाईँहरूलाई मिसिल पास गर्न कुनै समस्या हुँदैन।
हामीले अब यो 7 दिनको क्लासमा तपाईँहरूको अब्जेक्टिभ लिने हाम्रो चाहना छ, तर भ्याइ नभए नभए होला, किनभने हाम्रो टार्गेट नै मिसिललाई हो। 7 दिनको क्लास भनेको मिसिललाई बढी टार्गेट गरिएको क्लास हो। अब्जेक्टिभलाई पनि तपाईँलाई खालि वार्मअपको रूपमा खालि प्र्याक्टिस मात्र भइरहेको भन्नका लागि हो। हामीले इनडेप्थ अब्जेक्टिभ, अलिकति कन्सेप्चुअल अब्जेक्टिभ क्वेसन प्र्याक्टिसहरू चाहिँ त्यो हामी पछि 7 दिनको यो निःशुल्क पछाडि नै गराउनेछौँ। मलाई लाग्छ सेयर भइसकेको छ, हामी छलफलमा जाउँ। छलफलमा गइसके पछाडि कुरा हामीलाई थाहा पनि भइहाल्छ। अब यो जुन सेट सेयर भएको छ, पहिलो प्रश्न, तलका मध्ये कुन अवस्थामा कसुर कायम भएपछि सजाय निर्धारणका लागि छुट्टै सुनवाई गर्नु पर्दैन भनेर पहिलो प्रश्न छ। तलका मध्ये कुन अवस्थामा कसुर कायम भएपछि सजाय निर्धारणका लागि छुट्टै सुनवाई गर्नु पर्दैन? अब यो छुट्टै सुनवाई गर्नुपर्ने व्यवस्था हाम्रो यसपालिका संहिताले राखेका छन्, तर केही अवस्थामा चाहिँ छुट्टै सुनवाई गर्नु पर्दैन। त्यो अवस्थाहरू के हो भनेर सोधेको छ। 3 वर्षसम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना हुने कसुर हो, यसमा हामी छुट्टै सुनवाई गर्नु चाहिँ पर्दैन, अरूमा सुनवाई गर्नु पर्दैन। यसमा चाहिँ कानुनमा निश्चित कैद वा जरिवाना हुने उल्लेख गरिएको कसुर र जन्म कैद हुने कसुर अथवा माथिका सबै भनेर सोधेको छ। यसमा पहिलो जवाफ 3 वर्षसम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना। यदि 3 वर्षसम्म कैद अथवा 3000 रुपियाँसम्म जरिवाना छ भने सुनवाई छुट्टै गर्नु परेन, सुनवाई छुट्टै त्यसमा आवश्यक परेन। दोस्रो नम्बरमा हामी गयौँ भने यहाँ कसैलाई प्रश्न देखिरहेको छैन भन्ने आइरहेको छ। मलाई लाग्छ एउटा प्रश्नहरू क्लियर छ, नभए पहिले एकमा आइहाल्छ, पछि तपाईँले प्रश्न पनि पाइहाल्नुहुन्छ। कसुरदार पीडित बीच कुन कुरामा सहमति भएमा अदालतले मान्यता दिन्छ? यो कसुरदार र पीडित बीचमा कुन कुरामा सहमति भएमा चाहिँ अदालतले मान्यता दिन्छ भन्ने प्रश्न सोधेको छ। यसमा चारवटा अप्सनहरू राखेको छ। क्षतिपूर्ति लिने दिने विषयमा, कसुरदारको कसुर कायम हुने वा नहुने विषयमा, कसुरदारलाई हुने सजायको मात्राका विषयमा अथवा कसुरदारलाई प्यारोल प्रोबेसनमा छोड्ने विषयमा। यो चारवटा मध्ये कुन विषयमा चाहिँ कसुरदार र पीडित बीच सहमति हुन सक्छ भनेर प्रश्न सोधेको छ। यो चारवटा विषयमध्येको सहमति गर्न मिल्ने विषय भनेको क्षतिपूर्ति लिने विषयमा हो, अरूमा सहमति गर्ने कुरा हाम्रो संहिताले गरेका छैन। अर्को प्रश्नमा जाउँ, कैदको सट्टामा कसुरदारलाई पठाइने सामुदायिक सेवामा कुन कुरा पर्दैन? अब कैद कट्टा हुनुभन्दा 6 महिना अगाडि जुन सामुदायिक सेवा पठाउने जुन व्यवस्था हाम्रो संहिताले गरेका छ त्यसमा कुन कुरा पर्दैन भनेर यहाँ सोधिएको छ प्रश्नमा। पहिलो कुरा निःशुल्क रूपमा शिक्षा आर्जन गर्ने कुरा, यो चाहिँ सामुदायिक सेवामा परे कि परेन। निःशुल्क रूपमा अस्पतालमा सेवा गर्ने कुरा, निःशुल्क रूपमा अनाथालयमा सेवा गर्ने कुरा र निःशुल्क रूपमा सार्वजनिक विद्यालयमा सेवा गर्ने कुरा। अब यसमा अस्पतालमा सेवा गर्ने, अनाथालयमा सेवा गर्ने र विद्यालयमा सेवा गर्ने कुरालाई चाहिँ हाम्रो ऐनले मान्यता दिएको छ, तर निःशुल्क रूपमा शिक्षा आर्जन गर्ने कुरालाई चाहिँ हाम्रो ऐनले मान्यता दिएको छैन। त्यसकारण यसमा चाहिँ अब नपर्ने कुरा भनेर यदि सोधिहाल्यो भने निःशुल्क रूपमा शिक्षा आर्जन गर्ने कुरा भएपछि परेन। अर्को 4 नम्बरको प्रश्नमा कति अवधिभन्दा कम कैद निर्धारण भएको कसुरदारको कैद तत्काल कार्यान्वयन नगरी निलम्बन गर्न सकिन्छ? त्यो कैद निलम्बन गर्ने अवधि चाहिँ कतिसम्मको, कति अवधिसम्मको कसुरमा चाहिँ हामीले कैद निलम्बन गर्न मिल्छ भन्ने खालको व्यवस्था यहाँ सोधेको छ। यो हाम्रो ऐनको व्यवस्थामा पहिलो 1 वर्षभन्दा कम, दोस्रोमा सोधेको छ 2 वर्षभन्दा कम, तेस्रोमा 3 वर्षभन्दा कम र चौथोमा 4 वर्षभन्दा कम। यो कुन अवस्थामा चाहिँ कैद निलम्बन गर्न सकिन्छ भनेर सोधिएको छ। यसको सही जवाफ 1 वर्षभन्दा कम भनेर हाम्रो ऐनले दिएको छ है। यसको सही जवाफ त्यो नै हुन्छ। थप प्रश्नहरू यसमा हामीले समावेश गरेका छौँ। त्यो थप प्रश्नहरू हामीले कक्षामा धेरै छलफल नगरौँ, किन भन्दाखेरि यो थप प्रश्नहरू तपाईँले कलेक्सन हामीले तपाईँलाई प्रोभाइड गरिहाल्छौँ। त्यसकारण अहिले हामी स्याम्पललाई मात्र बढी प्रायोरिटी दिउँ भनेर हामीले सोचेका छौँ। भोलि समय मिल्यो भने पछि हामी यो मिसिल कक्षा पछि पनि गर्न सकिन्छ, पहिला मिसिललाई नै प्रायोरिटी दिनु होला। अब यो अर्को सब्जेक्ट म्याटर न्याय प्रशासन सम्बन्धी कानुन तथा प्रमाण कानुन भनेर सोधेको छ। न्याय प्रशासन सम्बन्धी कानुन र प्रमाण कानुनमा एकदमै धेरै प्रश्न सोध्न सक्ने सम्भाव्यता छ है, किन भन्दाखेरि बार काउन्सिल आफैले पनि 17वटा प्रश्नहरू त्यहाँबाट सोधेको छ त्यो स्याम्पलमा, जबकि कुनै पनि अरू सब्जेक्टमा यति धेरै प्रश्नहरू स्याम्पलमा राखिएको छैन। 5वटा, 6वटा, 4वटा, 5वटा जस्ता राखिएका छन्, एउटा दुईवटा, तर 17वटा राखिएका छन् भनेर मलाई लाग्छ यहाँबाट अलिक बढी सोध्ने सम्भावना पनि छ। न्याय प्रशासन सम्बन्धी कानुन र तपाईँले प्रमाण कानुन अलिकति यो दुईवटा कानुन चाहिँ अलिक मजाले तपाईँले पढिदिनु भयो भने सजिलो पनि हुन्छ। अब यहाँभित्रका प्रश्नहरू के हुन सक्छन् भनेर बार काउन्सिलले तोकेको अनुसार, जस्तो तल उल्लेखित कुन मुद्दा फौजदारी मुद्दा अन्तर्गत पर्दछ भनेर सोधेको छ। फौजदारी मुद्दा चाहिँ कुन हो? 1 नम्बरमा लेनदेनको मुद्दा, 2 नम्बरमा जालसाजीको मुद्दा, 3 नम्बरमा अंशको मुद्दा र 4 नम्बरमा फैसला बदरको मुद्दा। यसमा फौजदारी अन्तर्गत कुन पर्छ भनेर सोधेको छ। 3टा देवानी छन्, एउटा फौजदारी हो। फौजदारी चाहिँ जालसाजीको रूपमा, जालसाजीको मुद्दालाई चाहिँ हामीले फौजदारीको रूपमा लिन सक्छौँ। यो चाहिँ अब सार्वजनिक एउटा कसुरको रूपमा पनि यसलाई लिन सकिन्छ। त्यसकारण यसको सही जवाफ अब चारवटा मध्येको सही जवाफ जालसाजी हुन सक्ने भयो। तलका मध्ये अर्धन्यायिक निकाय भन्नाले कुन निकाय बुझ्दैन है? अर्धन्यायिक निकाय भन्नाले कुन निकायलाई बुझ्दैन? Quasi judicial body. Quasi judicial body तिनवटा चाहिँ क्वाजी जुडिसियल बडी नै हुन्, अर्धन्यायिक निकाय नै हुन्, र एउटा चाहिँ होइन। जस्तो 1 नम्बरमा मालपोत कार्यालय, 2 नम्बरमा जिल्ला प्रहरी कार्यालय, 3 नम्बरमा भूमि सुधार कार्यालय र 4 नम्बरमा जिल्ला वन कार्यालय। मालपोत प्रहरी कार्यालय, भूमि सुधार कार्यालय, जिल्ला वन कार्यालय। यसमा अब अर्धन्यायिक निकाय भन्नाले कुन निकायलाई बुझ्दैन भन्दाखेरि यसमा जिल्ला प्रहरी कार्यालय नै भयो, किन भन्दाखेरि बाँकीहरू अर्धन्यायिक मालपोत कार्यालय, भूमि सुधार कार्यालय, जिल्ला वन कार्यालय यी अर्धन्यायिक निकाय भए। अर्को प्रश्नमा जाउँ, 2-3 नम्बरको प्रश्न, हाल प्रचलित कानुन अनुसार दर्ता विवाह गर्न चाहने पक्षले कहाँ निवेदन दिनुपर्छ? एकदम सामान्य प्रश्न सोधेको छ यो। अब दर्ता विवाह गर्नका लागि त हामीसँग जिल्ला अदालतकै व्यवस्था गरिएको छ है। 4 नम्बरको प्रश्नमा सामान्यतया आफ्नै काबु बाहिरको परिस्थितिभरि तोकिएको म्यादमा अदालतमा उपस्थित हुन नसक्ने पक्षले बढी कति दिनसम्म गुज्रेको म्याद थमाउन पाउने कानुन व्यवस्था छ भनेर गुज्रेको म्याद थमाउनका लागि हाम्रो कानुन व्यवस्था 15 दिन हो, 15 दिन भए चाहिँ लेख्नु पर्ला। गुज्रेको आएको गुज्रेको म्याद हो भने चाहिँ 15 दिन हो। अब अर्को प्रश्न, वर्तमान कानुन अनुसार कुनै व्यक्ति बिना सूचना लगातार कति वर्षदेखि बेपत्ता भयो वा त्यस्तो व्यक्ति जीवित रहेको प्रमाण प्राप्त भएकोमा बाहेक त्यस्तो व्यक्तिको मृत्यु भएको मानिन्छ भनेर सोधेको प्रश्न अलिकति त्यो क्वेसनमै अलिकति थोरै अलि एरर अथवा क्ल्यारिटी चाहिँ छैन, तर भन्न खोजेको कति वर्षदेखि निरन्तरमा चाहिँ अब बेपत्ता रह्यो भने त्यो व्यक्तिलाई चाहिँ अब मृत्यु भएको मानिने भनेर प्रश्नले सोध्न खोजेको हो। 10 वर्षसम्म निरन्तर बेपत्ता अथवा 12 वर्षसम्म अथवा 15 वर्षसम्म अथवा 20 वर्षसम्म। यसको सही जवाफ 12 वर्ष हो। 12 वर्षसम्म यदि निरन्तर बेपत्ता भयो भने त्यसले चाहिँ मरेको मानिने व्यवस्था हाम्रो कानुनको छ। अड्डा अदालतमा रहे भएका कुनै पनि कागजातहरूको नक्कल लिन पाउने सरकारवालाहरूले अड्डैको तर्फबाट नक्कल सारी लिँदा प्रति पृष्ठ कति रुपियाँ दस्तुर लाग्छ भन्ने कुरा छ। अब यो अलिक थोरै फरक फरक पनि कुरा आइरहेको थियो अस्ति अघि हामीले चर्चा गर्दाखेरि, थोरै फरक कस्तो भन्दाखेरि यदि अड्डैको तर्फबाट हो भने एउटा खालको त्यहाँ पैसा हुनसक्छ, त्यहाँ मूल्य अथवा होइन, तर अब अड्डैको तर्फबाट नभएर अड्डैको तर्फ भन्नेवालालाई चाहिँ यदि इन्क्लुड गरेन भने त्यो प्रोभिजनलाई त्यसको चाहिँ फरक पर्न सक्छ भन्ने कुरा आइरहेको छ। यदि अड्डैको तर्फबाट हो भने चाहिँ त्यो बेलामा 10 रुपियाँ तिर्नुपर्ने व्यवस्था छ। वर्तमान कानुन अनुसार महिला र पुरुषले कति वर्ष उमेर पुरा गरिसकेपछि मात्र विवाह गर्न योग्य मानिन्छ? यो त एकदम सामान्य प्रश्न भयो। अब यो विवाहको लागि यसमा 20 वर्ष चाहिँ हामी सबैलाई थाहा नै छ, यसमा धेरै हामी अल्झिनु परेन। स्थानीय तहमा रहने न्यायिक समितिले गरेको निर्णय उप कहाँ पुनरावेदन लाग्ने कानुनी व्यवस्था छ? यो पनि एकदम सामान्य प्रश्न भयो। यो स्थानीय तहमा भएका जति पनि कानुन यो न्यायिक समितिहरू छन्, न्यायिक समितिले फैसला गरिसके पछाडि कुनै पनि मुद्दामा तिनीहरूको पुनरावेदन कहाँ लाग्छ भनेर अब त्यस पछाडि जिल्ला अदालत पहिलो, त्यसपछिको पुनरावेदन लाग्ने भनेको जिल्ला अदालत हो। त्यसमा त्यो हामीलाई थाहा पनि छ, सजिलो प्रश्न हो। नेपालमा अदालतबाट भएका फैसलाको कार्यान्वयन गर्ने जिम्मेवारी कुन निकायको हो?
अदालतबाट कुनै फैसला भयो भने त्यसको कार्यान्वयन कसले गर्छ भन्ने सोधेको छ। जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, स्थानीय न्यायिक समिति भनेर यहाँ अप्सन दिएको छ। अब यसको जवाफमा जिल्ला अदालत नै भन्नुपर्छ। त्यस पछाडि जिल्ला अदालतमा दर्ता हुने रिट तलका मध्ये कुन हो? जिल्ला अदालतमा दर्ता हुने रिट तपाईँलाई थाहा भएकै कुरा हो, रिट हो। यो संविधान कानुनमा पनि पढ्छौँ हामीले, प्रशासनिक कानुनमा पनि जिल्ला अदालतमा एउटा मात्र रिट दर्ता हुन्छ, त्यो भने बन्दी प्रत्यक्षीकरण मात्र हो भन्ने कुरा चाहिँ तपाईँ हामी सबैलाई थाहा छ। उच्च र सर्वोच्चमा पाँच पाँच प्रकारका रिट दर्ता हुन्छन्, त्यो सामान्य प्रश्न भइहाल्यो। जिल्ला अदालतबाट प्रमाणित गरिने विशेष प्रकृतिका निवेदन अन्तर्गत तलका मध्ये कुन पर्दैन? फलोभोग सम्बन्धीको निवेदन, मृत्युको न्यायिक घोषणाको निवेदन, संरक्षक नियुक्तिको निवेदन, माथवर नियुक्तिको निवेदन, कुन पर्दैन भनेको छ। तिनवटा चाहिँ पर्छन् यो विशेष प्रकृतिका निवेदन दर्ता हुनुपर्ने विशेष प्रकृतिका निवेदनमा एउटा चाहिँ पर्दैन, त्यो चाहिँ फलोभोगको सम्बन्धको निवेदन, मृत्युको न्यायिक घोषणा त्यो पनि दर्ता हुनुपर्ने हुन्छ विशेष प्रकृतिको निवेदनभित्र, संरक्षकको नियुक्ति, माथवरको नियुक्ति, तर फलोभोग चाहिँ त्यो पर्दैन। अब अर्को प्रश्न, देहायको मध्ये कुन आधारमा मुद्दा दोहोऱ्याउन पाइन्छ? मुद्दा दोहोऱ्याउनका लागि के के आधार हुनुपर्छ भन्ने कुरा छ। पहिलो, महिला पीडित भएको मुद्दामा उच्च अदालतले महिलालाई हराई फैसला गरेमा, दोस्रो, उच्च अदालतको फैसलामा बालबालिकालाई हराई फैसला भएकोमा, तेस्रोमा उच्च अदालतको फैसलामा गम्भीर संवैधानिक वा कानुनी त्रुटि भएमा र अर्को माथिका सबै भनेर यहाँ दिएको छ। अब यसको न्यायिक प्रशासन ऐन त्यसमा चाहिँ अब यो दिएको चाहिँ कुराहरू न्याय प्रशासन सम्बन्धी ऐनमा, अब त्यसमा तपाईँले त्यो मुद्दा दोहोऱ्याउनेको व्यवस्था हेर्नुभयो भने त्यहाँ चाहिँ कुन कुनमा मुद्दा दोहोऱ्याउन मिल्छ भनेर त्यहाँ क्षेत्राधिकार मुद्दा दोहोऱ्याउनका लागि त्यहाँ क्राइटेरिया तोकिदिएको छ। अब यसमा चाहिँ सबै परे, माथिका सबै परे, यो तिनटै अवस्थामा चाहिँ मुद्दा दोहोऱ्याउन पाइन्छ। त्यसपछि हामी अर्को प्रश्नमा जाउँ। साधक जाँच्ने भनेको देहायमध्ये कुन सही होइन भन्ने कुरा चाहिँ यहाँ मातहतको अदालतको फैसला उपल्लो तहको अदालतले जाँच्ने काम, जन्मकैदको सजाय हुने मुद्दामा भएको फैसला मात्र जाँच्ने काम भनेर यहाँ दिएको छ। यसमा अलिकति क्वेसन एरर भएको छ भनेर अघि हामीले छलफल गर्दाखेरि यो कुरा आइरहेको थियो, त्यही भएर यो क्वेसनलाई अलिअलि थाहा राखौँ। यसमा अलिकति एरर, अलिकति थोरै डिबेट पनि छ, त्यही भएर यसलाई थाहा राखौँ। यसलाई बरु प्रश्नमा पछि सच्याएर हामीले यसलाई सही उत्तर हामी तपाईँलाई पठाउँला। अर्को, प्रमाण ऐन 2031 अनुसार देहायको मध्ये अदालतले अनुमान नगर्ने विषय कुन हो? यो प्रमाण लिने बेलामा अदालतले केही कुराहरू अनुमान गर्नुपर्ने हुन्छ। त्यो अनुमान गर्नुपर्ने कुराहरूमा चाहिँ तोकिएको छ, प्रमाण ऐनमै तोकिएको छ। अब यहाँ प्रश्नले के सोध्दैछ, कुन कुरा चाहिँ अनुमान नगर्ने विषय हो भनेर सोध्दैछ। संवैधानिक पदाधिकारीहरूको उमेर, त्यो अनुमान गर्ने विषय हो कि होइन? अर्को, दुई वा बढी जनाको भोगमा रहेको सम्पत्तिमा सबैको बराबर हक छ भन्ने कुरा। अर्को, पति पत्नीको सम्बन्ध विच्छेद भएको 272 दिनभित्र जन्मेको सन्तान सो पतिकै हो भन्ने कुरा। र अर्को, पति पत्नीको मन्जुरीले कृत्रिम गर्भधानबाट जन्मेको सन्तान विवाहित पतिबाटै जन्मेको हो भन्ने कुरा भनेर यसरी चारवटा अप्सन दिएको छ। अब यसको सही जवाफ अनुमान नगर्ने विषय चाहिँ यो संवैधानिक पदाधिकारीहरूको उमेर हो, अरू बाँकी कुराहरू त अदालतले अनुमान गर्नेछ भनेर यो प्रमाण कानुनमै बोलेको छ, प्रमाण ऐनमै बोलेको छ। प्रमाण ऐन 2031 अनुसार विशेषज्ञ हुनका लागि देहायमध्ये कुन चाहिँ माध्यमबाट हासिल गरेको हुनुपर्छ भनेर यहाँ लेखिएको छ। ज्ञान हासिल गरेको, पहिलो अध्ययन, दोस्रो तालिम, तेस्रो अनुभव र चौथो माथिका सबै। यी कसलाई चाहिँ विशेषज्ञ मान्ने भनेर प्रमाण ऐनले बोलेको छ। त्यो प्रमाण ऐनमा विशेषज्ञ हुनका लागि त्यो तिनवटै क्राइटेरिया फुलफिल गरेको हुनुपर्छ। अध्ययन पनि हुनुपर्छ, तालिम पनि हुनुपर्छ, अनुभव पनि हुनुपर्छ, अनि बल्ल त्यसलाई विशेषज्ञ मान्ने व्यवस्था छ। त्यसमा चाहिँ सब माथिका सबै भनेर भन्नु पर्यो। विबन्धन भनेको देहायको मध्ये कुन सही हो? अब विबन्धन केलाई विबन्धन भन्ने? एक आपसमा गरिएको बन्धन त्यो सही हो कि, दुई पक्षबीच भएको कानुनी सम्झौता त्यो विबन्धन हो कि होइन, अथवा लेखेर वचनले वा आचरणद्वारा कुनै कुरा व्यक्त गर्ने तरिका त्यो विबन्धन हो कि होइन, र अर्को लेखेर वचनले वा आचरणद्वारा कुनै कुरा यस्तो हो वा थियो भनिसकेपछि पछिबाट त्यस्तो होइन वा थिएन भनी खण्डन गर्न नपाउने अवस्था, कुन अवस्थालाई हामीले विबन्धन मान्ने? यो चौथो, यो अन्तिम अवस्थालाई चाहिँ विबन्धन भनेर भनिन्छ। यसको जवाफ अन्तिम यो चौथो हो। मर्न लागेको व्यक्तिले होस सधैँ व्यक्त गरेको देहायको मध्ये कुन चाहिँ विषय मृत्युकालीन घोषणा हुन्छ? मर्ने कुनै व्यक्ति छ भने मर्नेभन्दा अगाडि उसले बोलेको कुरालाई कुन कुरा उसले बोल्यो भने त्यो चाहिँ मृत्युकालीन घोषणा भनेर मान्ने। एक क नम्बरमा आफ्नो चलअचल सम्पत्ति सम्बन्धमा व्यक्त गरेको कुरा, आफ्नो कुनै सम्पत्तिको सम्बन्धमा व्यक्त गरेको छ भने त्यसलाई हामीले मृत्युकालीन घोषणा मान्ने कि नमान्ने? आफ्नो साहु एवं असामीको सम्बन्धमा व्यक्त गरेका कुरा, अथवा आफ्नो मृत्युको कारण सम्बन्धमा व्यक्त गरेका कुरा, अथवा आफ्नो कुनै नाता सम्बन्धका बारेमा व्यक्त गरेको कुरा भनेर चारवटा अप्सन दिएको छ। यसको सही जवाफ आफ्नो मृत्युको कारण सम्बन्धी कुनै कुरा व्यक्त गर्यो भने त्यसलाई हामीले मृत्युकालीन घोषणा भनेर मान्छौँ।
यो यति नै हो अदालतका नियमावलीहरू भन्ने र अर्को एउटा च्याप्टर दिएको छ। अब यो कोर्स चाहिँ अलिकति लामो छ यो अदालतका नियमावलीहरू, तर स्याम्पलमा हेऱ्यो भने बार काउन्सिलको स्याम्पलमा जम्मा दुईवटा मात्र प्रश्न दिएको छ। त्यसकारण कोर्स लामो भए पनि अब यसमा सबै नियमावलीहरू परे, सर्वोच्च, उच्च, जिल्लाका नियमावलीहरू परे, त्यसकारण संवैधानिक इजलास सम्बन्धी नियमावलीहरू पनि सब परे। तर धेरै कानुनमा परे तापनि अलिक कोर्स लामो भए पनि प्रश्नहरू बार काउन्सिलले थोरै दिएको छ, जम्मा दुई मात्र स्याम्पलमा दिएको छ। त्यही हाराहारीमा यसले बार काउन्सिल दिने सम्भावना देखिन्छ। यो दुईवटा प्रश्न उसले के के दिएको छ भनेर हेऱ्यौँ भने एक नम्बरमा सर्वोच्च अदालत नियमावली अनुसार मुद्दाको पेशी सूचीको निर्धारण कसले कसरी हुन्छ भनेर सोधेको छ। अब सर्वोच्च अदालत नियमावली अनुसार मुद्दाको पेशी सूचीको निर्धारण कसले गर्छ भनेर सोधेको छ। एकमा प्रधान न्यायाधीशले तोकेर गर्ने हो कि, दुई नम्बरमा पेशी व्यवस्थापन समितिले तोकेर गर्ने हो कि, अर्को ग नम्बरमा गोला प्रक्रियाद्वारा न्यायाधीशहरूले गोला तानेर गर्ने हो कि, अथवा पूर्ण बैठकले तोकेर गर्ने हो भनेर यसले चारवटा अप्सन दिएको छ। यसको सही जवाफ अब गोला प्रक्रियाद्वारा नै गर्ने भन्ने हुन्छ, किन भन्दाखेरि गोला प्रक्रियामा सर्वोच्च गइसकेका छ। अब उच्च अदालतमा देखाएका मध्ये कुन इजलास गठन हुँदैन भनेर सोधेको छ। चारवटा मध्ये कुन चाहिँ अब उच्च अदालतमा गठन हुँदैन भनेर सोधेको छ। एकल इजलास, बृहत पूर्ण इजलास, संयुक्त इजलास, वाणिज्य इजलास। उच्च अदालतमा देखाएको मध्ये कुन इजलास गठन हुँदैन भनेर सोधेको छ। एकल इजलास गठन हुँदैन कि उच्च इजलासमा, बृहत पूर्ण इजलास, संयुक्त इजलास र वाणिज्य इजलास। उच्च अदालतमा कुन इजलास गठन हुँदैन? यसको सही जवाफ बृहत पूर्ण इजलास। बृहत पूर्ण इजलास उच्च अदालतमा कुन इजलास गठन हुँदैन? एकल इजलास, बृहत पूर्ण इजलास, संयुक्त इजलास, वाणिज्य इजलास। बृहत पूर्ण इजलास उच्च अदालतमा गठन हुँदैन, यो सर्वोच्चमा मात्र हुने चलन छ। संवैधानिक अथवा कानुनको गम्भीर व्याख्या रहेको प्रश्नमा बृहत पूर्ण इजलास संविधान सर्वोच्चमै गठन हुने व्यवस्था छ। यो दुईटा मात्र दिएको छ, अब योभन्दा बढी दिएको छैन जिल्ला अदालत उसमा नियमावलीहरूमा। त्यसकारण यो अदालतका नियमावलीहरूमा यहाँभन्दा बढी अब सोधिहाल्यो भने एउटा दुईटा सोध्ने सम्भावना देखिन्छ। अब लगभग अब यी कुराहरू हुन्, बाँकी कुराहरू हामी तपाईँलाई यहाँ पठाइहालौँला। यसमा चाहिँ हामी केही कुराहरू राखेर लगभग अब हामी यति नै गरौँ। हामी अब्जेक्टिभ प्र्याक्टिसमा हामी केही क्वेसन यहाँ अरू पनि छन्, मैले त्यो क्वेसनहरू तपाईँहरूलाई मैले पठाइदिइहालौँला, नत्र एकछिन थोरै 2-4 मिनट हाम्रो यहाँ अर्का प्रशिक्षक वसन्त जोशी सरले आफ्नो तयारी गर्दै हुनुहुन्छ। 2-4 मिनट हामीसँग बाँकी रहेछ। थप प्रश्नहरू नभए त्यतिन्जेलसम्म 2-4 मिनटसम्म हामीले यतिकै तपाईँहरूलाई होल्ड राख्नुभन्दा प्रश्नहरू यहाँ छँदैछन्, यसो चर्चा गरौँ न। त्यतिन्जेल लगभग उहाँ रेडी अवस्थामा हुनुहुन्छ। 2-4 मिनट जति हामी यसो समय लियौँ। अब उहाँ रेडी अवस्थामा आइसके पछाडि हामीले सिधै विश्व क्लास सुरु गर्नेछौँ। त्योभन्दा अगाडि यहाँ मैले तपाईँलाई स्क्रिनमै देखाएको छ, इजलासमा मुद्दा हेर्ने न्यायाधीश वा न्यायाधीशहरूको राय कायम भई निर्णय सुनवाइसकेपछि सम्बन्धित न्यायाधीशले निर्णय सुनवाएको मितिले सामान्यतया कति दिनभित्र फैसला तयार गर्नुपर्छ? कति दिनभित्र फैसला तयार गर्नुपर्छ भनेको चाहिँ यो अलिकति क्वेसन मिलेको छैन, यसलाई एकछिन यसलाई थापिराखौँ। यो अघि पनि हामीले छलफल गर्दै थियौँ, यो प्रश्न अलिकति मिलेको छैन भनेर। अर्को मुद्दामा जाउँ बरु, यसमा जाउँ है। सर्वोच्च अदालत नियमावली 2074 बमोजिम बन्दी प्रत्यक्षीकरण रिट बाहेक निवेदन बापत कति दस्तुर लाग्छ भनेर सोधिएको छ। सर्वोच्च अदालत नियमावली अनुसार 2074 को हामीले सर्वोच्च अदालत नियमावली जुन छ, बन्दी प्रत्यक्षीकरण बाहेक अन्य कुनै पनि रिट हामीले दायर गर्नु पऱ्यो भने कति निवेदन दस्तुर लाग्छ भन्ने एउटा सामान्य जानकारी राखिरहौँ। यो पनि सोध्न सक्ने प्रश्नहरू हुन्। कति लाग्छ भनेर सोधियो भने यो 500 रुपियाँ लाग्छ। कुनै पनि रिट निवेदन दायर गर्ने हो भने 500 रुपियाँ लाग्छ सर्वोच्च अदालतमा। तर बन्दी प्रत्यक्षीकरण लाग्दैन, कुनै पनि त्यसमा दस्तुर तिर्नु पर्दैन। त्यो चाहिँ सामान्यतया थाहा पाइराख्नुहोस् है। त्यो रेट दायर गर्दाखेरि बन्दी प्रत्यक्षीकरणमा लाग्दैन, अरूमा चाहिँ 500 रुपियाँ लाग्छ। प्रचलित कानुन बमोजिम सेसदार वा तहसिलदारले दिएको आदेश उपर चित्त नबुझेमा कति दिनभित्र इजलास समक्ष उजुरी दिन सकिन्छ भन्ने कुरा छ। यो एकदम सामान्य कुरा हो, 30 दिनभित्र, यो तपाईँहरूले थाहा पाइरहेको कुरा हो, नयाँ कुरा छैन। सर्वोच्च अदालत नियमावली 74 अनुसार पुनरावेदन बापत कति दस्तुर लाग्छ भनेर सोधेको छ। पुनरावेदन बापत लाग्ने दस्तुर, पुनरावेदन बापत लाग्ने दस्तुर कति? यसको जवाफ 300 रुपियाँ, घ नम्बरमा 300 रुपियाँ नै हो। यहाँ 50, 100, 200, 300 भनेको छ, 300 रुपियाँ। यो थाहा पाइराख्नुहोस् है, कहिलेकाहीँ सोधिहाल्ला। सर्वोच्च अदालतमा बस्ने पूर्ण बैठकको मुख्य कारण के हो? सर्वोच्च अदालतमा पूर्ण बैठक किन बस्छ? यो पूर्ण बैठकमा पनि थोरै थोरै थाहा पाइराख्नुहोस् है। फुल कोर्ट भन्छौँ नि सर्वोच्चमा, त्यो फुल कोर्ट भनेको यस्तो त्यो बैठक हो सर्वोच्चको जसले चाहिँ नीतिगत निर्णयहरू गर्छ। त्यसले अरू कुनै पनि निर्णय इन्साफ गर्नलाई बस्दैन, फैसला कार्यान्वयन गर्नलाई बस्दैन, त्यो समन्वय गर्नलाई पनि बस्दैन। यसले कुनै पनि नीतिगत निर्णय गर्नु पऱ्यो भने सर्वोच्चको फुल कोर्ट बस्ने चलन छ। फुल कोर्टले नीतिगत निर्णय गर्छ। फुल कोर्ट इजलास होइन, फेरि सर्वोच्च अदालतमा एकल इजलास होइन, संयुक्त इजलास, पूर्ण इजलास र बृहत पूर्ण इजलास र अर्को संवैधानिक इजलास भन्ने इजलासहरू हुन सक्छन्। तर फुल कोर्ट भनेको कुनै पनि खालको इजलास होइन त्यो, तर त्यसले नीतिगत निर्णय गर्नु पऱ्यो भने फुल कोर्ट बस्ने चलन त्यो छ।
त्यो पनि एउटा तपाईँले थाहा पाइराख्नुहोस्। सामान्यतया अदालतमा निवेदनमा लिखित जवाफ दिँदा 3 पृष्ठभन्दा बढी भएमा निवेदकले कति पेजमा नबढाई सारांश पेश गर्नुपर्छ, यो पनि यसो थाहा पाइराख्नुहोस् है। यो कुनै पनि खालको अब निवेदन दिने हो भने त्यो निवेदन अब 3 पृष्ठभन्दा बढी भएमा निवेदकले कति पेजमा नबढाई सारांश पेश गर्नुपर्छ, यसको अब 2 पृष्ठ हो, यो पनि सामान्यतया थाहा पाइराख्नुहोस्। कुनै मुद्दामा समावेश भएको संवैधानिक वा कानुनी प्रश्नलाई दृष्टिगत गरी इजलासले मुद्दाको निरूपण गर्न अदालतको सहयोगी जुन एमिकस क्युरीको रूपमा चाहिँ कसको सहयोग लिन सक्छ भन्ने कुरा व्यवस्था गरिएको छ। यहाँ कानुन व्यवसायी, सरकारी वकिल वा विशेषज्ञ, क र ख दुवै, बार अध्यक्ष भनेको छ। यसको चाहिँ अब क र ख दुवै हुने भयो यो एमिकस क्युरी बोलाउने कुरामा। त्यो पनि सामान्यतया थाहा पाइराख्नुहोस्, एमिकस क्युरी कसलाई बोलाउन सक्छ है कुनै मुद्दामा संवैधानिक अथवा कानुनी प्रश्नलाई चाहिँ दृष्टिगत गरी यदि त्यसमा चाहिँ सल्लाह दिने हो भने त्यसमा विशेषज्ञको राय दिँदाखेरि कसलाई चाहिँ एमिकस क्युरी बोलाउन चलन छ भन्ने कुरा भयो। यस्ता कुराहरू थाहा पाइराख्नुहोस्। तपाईँलाई हामीले सही उत्तर राखेर पनि पछि तपाईँलाई नोट पठाउनेछौँ। यसमा हामीले सही उत्तर राखेको छैनौँ, सही उत्तरलाई बोल्ड गरेर अनि कहीँ कन्फ्युजन भएको छ भने अहिले जस्तो हामी छलफलका क्रममा पनि कहिलेकाहीँ प्रश्नहरू एरर भएको हुनसक्छ, कहिलेकाहीँ हामीले बोल्दाखेरि पनि कहिलेकाहीँ केही मिस्टेक भएको पनि हुनसक्छ। त्यो चाहिँ हामी पछि तपाईँलाई जुन पठाउँछौँ हामी सही, त्यसमा त सही बोल्ड भएर आइहाल्छ। त्यसमा धेरै अब तपाईँका केही प्रश्नहरू जिज्ञासा छन् भने।
सर नमस्कार।
नमस्कार हजुर।
अनि यो राइट साइडमा आधी इन्ची छोड्ने भन्ने कुरा आएको थियो सर, त्यो चाहिँ के भनेर?
आधी इन्ची भनेको त्यो प्रिन्ट गर्दाखेरि हो, लेख्दाखेरि छोड्न पर्दैन।
सर त्यो प्रत्यार्थी र विरुद्ध त्यो लेखिन्छ नि सर प्रत्यार्थी भनेर,
हस् सर।
हजुर।
त्यसको लागि त्यो फर्स्ट पेजमा ठाउँ छोडेर गर्ने कि अब त्यो कुनामा थप्ने, कसरी त्यो गर्ने?
होइन, माथि त त्यो समेत इन्क्लुड कन्टेन्टमै पऱ्यो नि त। तपाईँको निवेदक लेख्नुभयो, जस्तै लेख्ने ठाउँ तपाईँको कागजमा यति मात्रै छ मानौँ, यो मैले बक्स नै बनाएँ, यति मात्रै ठाउँ छ भने जस्तै यसमा तपाईँले श्री सर्वोच्च अदालतमा चढाएको निवेदन पत्र भनेर लेख्नुभयो, निवेदन पत्र। अब यति भनिसके पछाडि अब तपाईँले यहाँ विषय लेखेर निवेदक त यहाँ लेख्नुहुन्छ रैन भन्ने कुमार श्रेष्ठ भनेर लेखिसके पछाडि एक दिएर निवेदक त तपाईँले यहीँभित्र हटाउनु पर्यो। यसरी निवेदक लेखिसकेपछि ठाउँ छोड्नु पाइएन, तर निवेदक पनि यो पेपरको त्यो अन्तिम एजसम्मै लेख्न पाइयो।
ए, भनेपछि अलिकति अगाडि नै त्यो सक्नु पऱ्यो नि सर हामीले त्यो।
हजुर, त्यहाँ निवेदक लेख्ने ठाउँ छोड्नुपर्छ भन्ने अन्दाज चाहिँ गर्नु पर्यो, अथवा नभए सर एकैचोटि लेख्दा पनि हुन्छ।
हस्, thank you sir.
Sir,
हजुर हजुर।
त्यो मस्यौदाकार चाहिँ को हुन्छ? हामीले नै लेख्ने हो?
अधिवक्ता फलानु प्रमाणपत्र सङ्ख्या यति भनेर लेख्नुहोस् न।
होइन, त्यो यता साइडमा साइन गर्ने मस्यौदाकार।
तपाईँ
सर यो रिटमा हामीले अब दरपेठ उपरको निवेदनको बारेमा पनि अलिकति ज्ञान पाउँछ कि पाउँदैन सरहरूबाट? यो महत्त्वपूर्ण भइरहेछ अहिलेसम्म।
पाउनुहुन्छ, पाउनुहुन्छ। सिलेबसमा भएको तपाईँले इन्कम्प्लिट केही पनि हुँदैन, सिलेबसमा भएको कम्प्लिट पाउनुहुन्छ,
Thank you sir.
किनभने त्यसमध्ये जे पनि सोध्न सक्छ भनेर हामीले पढाउँछौँ, त्यस कारणले कुनै कुरालाई पनि स्किप गर्ने छुट छैन, कम्प्लिट सबै गर्ने हो।
नमस्ते सर।
नमस्ते। हजुर।
सर यो हजुरले अघि पेपर फोल्ड गर्दाखेरि त्यो 8वटा फोल्ड,
म्युट गरेको। हजुर हजुर, क्वेसन सोधिराख्नु भएको थियो।
सरी सर म्युट भएछ। तपाईँको त्यो हामीले हजुरले फोल्ड गर्दा चाहिँ 8वटा फोल्ड बनाउनु भएको थियो, त्यो पेपरभरि फोल्ड नै फोल्ड देखाएको थियो नि त चारैपट्टि, त्यो लेख्न अप्ठ्यारो हुन्छ सर। हामीलाई चाहिने भने त स्पेस छोड्न पर्ने हो साइड साइडमा, त्यसको लागि सानो सानो मार्क गरेर गर्दा पनि हुन्छ होला नि।
हुन्छ हुन्छ, तपाईँलाई अन्दाज हुन्छ भने अन्दाज गर्दा पनि हुन्छ, जस्तै मैले लेख्दा मैले कहिले पनि फोल्ड गर्नु।
हेलो।
हजुर।
हस्, thank you sir.
Sir नमस्कार।
नमस्कार। हजुर हजुर।
सर यो हामीले मस्यौदाकार चाहिँ अधिवक्ता र लाइसेन्स नम्बर राख्यौँ होइन?
हजुर।
अनि हामीले यता चाहिँ हाल कानुन व्यवसाय नियुक्त गरेको छैन भन्छौँ नि,
हजुर।
यसमा चाहिँ के फरक छ सर?
यो के हो भन्दाखेरि रिट लेख्नको लागि कानुन व्यवसायलाई दिनु र कानुन मुद्दामा बहस गर्न कानुन व्यवसाय नियुक्त गर्नु भन्ने कुरा फरक कुरा हो। लेखेको मान्छे बहस गर्न नआउनु पनि सक्छ, त्यसले केही फरक पर्दैन।
त्यसले फरक पर्दैन नि सर। भोलि अब यो मस्यौदाकार चाहिँ वकिल अधिवक्ता राख्नु भएको छ, अनि यता चाहिँ हाल कानुन व्यवसाय नियुक्त गर्नु भएको छैन भन्दा त केही फरक परेन नि।
परेन परेन, मस्यौदा गर्ने र बहस गर्ने फरक हुन सक्छ नि त।
हजुर हजुर, त्यही त। हजुर, हस्, धन्यवाद सर।
मस्यौदाकार चाहिँ पहिलो पानामा नै लेख्ने होइन सर, त्यो लेखक चाहिँ?
सर नमस्ते।
त्यसमा यो रिटमा विपक्षीलाई विपक्षी भन्दा पनि हुन्छ, प्रत्यर्थी भन्दा पनि हुन्छ। शब्दहरू रिपिट गर्न त्यति राम्रो मानिँदैन, त्यही भएर कुनै ठाउँमा प्रत्यर्थी लेख्नुहोस्, कतै कुनै ठाउँमा विपक्षी लेख्नुहोस्, शब्द रिपिट नहोस् भनेर हो। रिट निवेदनमा विपक्षी र प्रत्यर्थीको अर्थ उस्तै उस्तै हो भन्दा हुन्छ। तपाईँले लेख्दाखेरि रिट निवेदकको हिसाबले तपाईँले प्रत्यर्थी भन्नुहुन्छ भने त्यो प्रत्यर्थी नै विपक्षी हो। यदि तपाईँ लिखित जवाब पेस गर्ने मान्छे हो भने रिट निवेदक र विपक्षी भन्नुहुन्छ। त्यस कारणले तपाईँ एउटा पक्ष हो भने तपाईँको अपोजिसन भनेको विपक्षी जुनसुकै ठाउँमा अवस्थामा पनि भयो, तर प्रत्यर्थी भनेको रिट निवेदनको विपक्षी हो। त्यो रिटमा तपाईँ रिटको आधारमा बुझ्नुहोस्, यो बन्दी प्रत्यक्षीकरणको रिटमा प्रत्यर्थी भनेपछि त्यो तिनवटालाई मात्रै जनायो, कारागारलाई, जिल्ला अदालतलाई, उच्च अदालतलाई प्रत्यर्थी भन्नाले। तर विपक्षी त रिट निवेदकले अदालतलाई विपक्षी भन्न मिल्यो, अदालतले रिट निवेदकलाई विपक्षी भन्न मिल्यो। नमस्ते हजुर। हजुर। हो, मिल्छ मिल्छ, एकदम मिल्छ। मैले 13वटा प्रकरणमा लेखेको छु, तपाईँहरूले 7वटा प्रकरणमा लेखे पनि केही फरक पर्दैन। कुरा आउनु पर्यो, त्यो 4-5वटा मैले जुन गाइडलाइन दिएको छु त्यो गाइडलाइनभित्र पर्नु पर्यो। प्रकरण तपाईँले 4वटा प्रकरणमा सक्नुहोस् पनि केही हुन्न, 8वटामा सक्नुहोस् केही हुन्न, 15-20वटा लेखे पनि केही फरक पर्दैन। हजुर। होइन, तल लेखेर डट गर्न पनि सकिन्छ, सक्न त केही समस्या छैन त्यसको। नमस्ते हजुर। हो, एकदम राइट क्वेसन सोध्नुभयो। श्रेष्ठदारकोमा ल्याप्चे लाउनु पर्दैन। होइन, ठिक छ, ठिक छ, बोल्न त पाउनुहुन्छ, यहाँ धेरैजना भएर हो। श्रेष्ठदारकोमा अथवा सरकारी वकिल कार्यालयबाट पेस गर्ने बहस नोटमा ल्याप्चे लाउने चलन छैन, त्यसमा सिग्नेचर लेख्दा हुन्छ। मस्यौदाकारमा म आफैले मस्यौदा गरेको हुँ भन्दा पनि हुन्छ, नाम लेख्दा पनि हुन्छ। हजुर हजुर, त्यही हो, ठ्याक्कै त्यही हो। नमस्कार हजुर। करिकुलमले भनेको तपाईँले त्यो सबै लेख्नुपर्छ भनेको हो, तर हामीले त्यहाँ दिएको नजिरहरूको आधारमा प्रश्न सोध्ने भएकोले दुईटा टाइपलाई फोकस गऱ्यौँ। आज हामीले उत्प्रेषण परमादेश पनि हेऱ्यौँ, अलिकति हेऱ्यौँ तथ्यहरू भने हामीले योभन्दा अगाडि बन्दी प्रत्यक्षीकरण हेऱ्यौँ। तपाईँहरूलाई दिएको नजिरमध्ये 4वटा उत्प्रेषण परमादेश छ, एउटा बन्दी प्रत्यक्षीकरण छ, त्यही भएर हामीले दुइटै टाइपलाई एड्रेस गऱ्यौँ। बाँकी चाहिँ सोध्दैन भन्ने नै बुझौँ। हजुर। ग्रुप वानबाट को हुनुहुन्छ?
हेलो।
हजुर नमस्ते हजुर।
सर नमस्ते।
हेलो सर नमस्ते।
सर, यो मस्यौदाकार चाहिँ
नै चाहिन्छ कि अभिवक्ता अथवा लेखनदासले पनि गर्न सक्छ सर यो मस्यौदा गर्दा?
मस्यौदा गर्दा म निवेदक आफैले गरेको हुँ भन्दा पनि हुन्छ, अधिवक्ता नै चाहिन्छ भन्ने छैन।
ए, अभिवक्ता जो सके भयो नि भयो।
प्रस्तुत निवेदनको मस्यौदा पक्षले भनी कम्प्युटर टाइप गरेको साँचो भन्ने लेख्ने चलन पनि छ। अभिवक्ता अधिवक्ता मस्यौदा त गर्न पाइयो नि त। अभिवक्ताले बहस पैरवी गर्न चाहिँ पाइएन सर्वोच्च अदालतको मुद्दामा। अब अहिले जिल्लामा पनि दिँदैन, पहिला चाहिँ जिल्लामा पनि दिन्थ्यो।
हजुर,
मस्यौदा गर्न त पाइन्छ।
पाइन्छ। हस् sir, thank you sir.
Sir यो मिसिलमा के सर?
हजुर,
छुट्टा छुट्टै पास हुनुपर्ने हुन्छ कि दुईटा सब्जेक्टमा चाहिँ 50-50लाई पास हुन्छ?
मिसिलमा तपाईँको 50% ल्याउनु पर्यो, ओभरअल 50%।
भन्नाले त्यो 200 मार्क्समा 50 मात्रै ल्याएर हुँदैन सर, कुनैमा धेरै कुनैमा थोरै।
100मा 50 ल्याए हुन्छ, 50 ल्याए हुन्छ, खण्ड अनुसार होइन, खण्ड अनुसार पास हुनुपर्ने होइन, 100मा 50 मात्र पास हुने हो।
ए हजुर सर। सर बुक पनि लिएर जानु पाइने हो सर?
हेलो हेलो सर, नमस्कार।
पाइन्छ, पाइन्छ लेखेको छ नि त्यहाँ, देवानी फौजदारी संहिताहरू, संहिताहरू र अदालतसँग सम्बन्धित नियमावली लिएर जान पाइन्छ भनेर लेखेकै छ त्यहाँ।
ए हस्, thank you sir.
Hello sir, उच्च अदालतले लिखित जवाफ पेश गर्दा पनि मार्फत त्यही लेख्ने हो सर?
मार्फत त्यही लेख्ने हो। उच्च अदालतको तर्फबाट रजिस्ट्रार, अख्तियार प्राप्त व्यक्तिको नाममा चाहिँ रजिस्ट्रार हुने भयो, रजिस्ट्रारको नाम लेख्ने, बाँकी कन्टेन्ट सबै त्यही हो।
हस् सर।
सर, अभिवक्ताले चाहिँ के जिल्ला अदालतमा र उच्च अदालतमा के पाउने?
सर यो 15वटा नजिर आउने सर क्वेसनहरू के मसौदा लेखन गर्ने?
क्वेसन चाहिँ अभिवक्ताले मस्यौदाकार लेख्न पाइन्छ कि पाइँदैन भन्ने थियो। पाइन्छ, सिम्पल कुरा, पाइन्छ।
होइन, बहस गर्न पाउँछ कि पाउँछ होइन सर?
हेलो।
बहस पऱ्यो कि
बहस अहिले चाहिँ दिँदैन जस्तो लाग्छ मलाई है अभिवक्तालाई।
अभिवक्ताले
एउटा मुद्दा छ, एउटा मुद्दा नै छ, कमल कोइराला कि के नामको स्याङ्जाको एउटा मुद्दा नै छ सर्वोच्च, यो अभिवक्ताले बहस गर्न पाइने नपाइने भन्ने सन्दर्भमा सर्वोच्चबाट व्याख्या नै भएको छ, बहस गरेको विषयमा उजुरी परेर।
सबैमा त्यो रिटमा कि सबैमा सर?
सबैमा। अब पाउनु त वारिसले पनि आफ्नो पक्षको कुरा राख्न पाउँछ, प्रतिनिधित्व गरेर पाउने, बहस पैरवी गर्न पाउने र कुरा राख्न पाउने भन्ने कुरा फरक हो।
नमस्ते सर।
सर म आफै अभिवक्ता हुँ, त्यो बहस गरिरहेको छु, अब के छ त त्यसमा?
नमस्ते सर।
अब त्यो गर्नु भएको छ त्यसमा अन्यथा भन्न मिलेन, तर एउटा मुद्दा छ, मुद्दा परेको छ जिरह गर्दाखेरि।
के छ कहाँतिर सर?
नमस्ते सर। सर, यो हाम्रो लास्ट पेजमा छ नि, हामीले लेफ्ट अप र लेफ्ट साइडमा साइन गर्नुपर्छ पर्ने सर? लास्ट पेजमा
मस्यौदाकारको त पर्छ,
पर्छ? ए, हुन्छ, हस्।
पर्छ, प्रत्येक पेजमा पर्छ है मस्यौदाकारको साइन।
हस्,
मस्यौदाकार भनेर पुरा विवरण लेखिराख्नु परेन, तर साइन चाहिँ पर्छ।
तल त यति पछि तल चाहिँ परेन है सर?
यतिसम्मभन्दा तल पर्दैन।
हुन्छ, हस्, thank you sir.
हुन्छ, आजलाई यति नै गरौँ। हामीले तपाईँहरूलाई यो क्लासको अघिल्लो।
15वटा नजिरबाट लेखन।
हजुर
सर सर नमस्कार। सर,
हेलो।
नमस्कार।
एउटा लास्ट क्वेसन छ।
हजुर
यो
हजुर हजुर
सर, यो 15वटा नजिरबाट यो मसौदा लेखन गर्ने हामीलाई।
मस्यौदाकारले त्यो नाम लेख्दाखेरि, हेलो, सुन्नुभएको छ?
सुनिरहेको छु हजुर। अर्कोले नबोलिदिनुहोस् न है, एकजनाले सोद्धा।
मस्यौदाकारको नाम लेख्दाखेरि परीक्षार्थीको आफ्नो नाम लेख्दा के हुन्छ सर? त्यहाँ नियम उल्लङ्घन हुन्छ हुन्न सर परीक्षाको?
नलेख्न सजेस्ट गर्छु म चाहिँ, नलेख्नु होला सकेसम्म। सङ्केत गरेको भनेर फेरि केही समस्या होला।
ए, त्यो भने त्यो सङ्केतको चाहिँ उल्लङ्घन त्यो नियम आउँछ कि भन्ने कुरो हो।
नि होइन, एले
ए, हुन्छ,
अधिवक्ता क भनेर लेख्दा पनि हुन्छ, नामै लेख्नुपर्छ भन्ने जरुरी छैन।
थियो नि त।
क ख ग लेखिदिनुहुन्छ सर?
छ त्यो होइन।
हुन्छ हुन्छ।
सर, यो अभिवक्ता भनेको चाहिँ लेखनदास हो सर?
ए, thank you sir.
होइन होइन, लेखनदास र अभिवक्ता फरक हुन्छ। अभिवक्ता कानुन व्यवसायी नै हो, खासमा लिडर नै हो।
सर यो 15वटा नजिरबाट आउने हामीले क्वेसन मसौदा लेखन गर्ने।
हजुर 15वटा के भन्नुभयो?
सर नमस्कार।
नमस्कार हजुर।
सर यो हाम्रो जुन 15वटा नजिरहरू छ नि सर।
डिएक्टिभ।
हजुर हजुर
सर यो 15वटा नजिरबाटै आउने हामीलाई।
हो, मैले धेरैचोटि रिपिट गरिसकेको छु तपाईँहरूलाई। क्वेसन मस्यौदा लेखन 15वटा क्वेसनबाटै आउँछ, त्योभन्दा बाहिरबाट आउँदैन।
सर, यो अधिवक्ता र अभिवक्तामा के फरक छ सर यो पदीय हिसाबले?
धन्यवाद सर।
त्यो तपाईँहरूलाई खासै आवश्यक कुरा त होइन, तर कानुन व्यवसायीसँग सम्बन्धित ऐन छ, जुन ऐन नियमावलीले यो अधिवक्ताको प्रकारहरू दिएको छ।
हस् हस्।
अभिवक्ता, अधिवक्ता, वरिष्ठ अधिवक्ता भनेर तिनवटा क्याटेगोरी दिएको छ। अभिवक्ताको लागि स्नातक चाहिँदैन। पहिला त्यो +2 लेभलमा पनि टियुले के आइएलको व्यवस्था गरेको थियो, आइएल गरेको व्यक्ति पनि अभिवक्ता बन्न पाउँछ।
त्यो व्यवस्था अहिले अभिवक्ताको नयाँ लाइसेन्स लिन पाउने व्यवस्था छैन। हाम्रो ग्रुपमा अघि भनिराख्नु भएको थियो, ग्रुपमा थुप्रै अभिवक्ता विद्वानहरू पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, ग्रुपमा थुप्रै हुनुहुन्छ। अभिवक्ताले प्रतिनिधित्व गर्ने जिल्ला अदालतसम्म प्रशासनिक निकायमा बहस पैरवी गर्न पाउने, अर्धन्यायिक निकायमा बहस पैरवी गर्न पाउने, मस्यौदा सबै गर्न पाउने भन्ने व्यवस्था हो। अहिले चाहिँ छैन, अहिले त्यो नभएको हुनाले र यो अघि मुद्दाको पनि मैले रेफरेन्स दिएको थिएँ। माथिल्लो अदालतमा चाहिँ बहस पैरवी गर्न पाइँदैन, सुरु तहको अदालतमा र अर्धन्यायिक निकायहरूमा बहस पैरवी गर्न पाइन्छ, मस्यौदा सबैमा गर्न पाइन्छ। त्यो चाहिँ हो। तपाईँको प्रश्न सोध्नुभन्दा पहिले मैले भनिदिएँ पाइन्छ, आफ्नो मुद्दामा आफैले प्रतिनिधित्व गर्न पाइन्छ, आफ्नो कुरा राख्न पाइन्छ। कुरा राख्नु नै बहस गर्नु हो भन्ने बुझ्नु पर्यो। पक्षको कुरा राख्न पाइन्छ, तर तपाईँले राखेको कुराले गर्दा तपाईँले अहित भयो, तपाईँलाई अहित भयो, तपाईँको प्रतिकूल केही भयो भने तपाईँले गुनासो गर्न पाउनुहुन्न। नमस्कार। हजुर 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 हजुर। यस्तो छ, कर्मचारीको हकमा तपाईँहरूले त छुट्टै डकुमेन्ट, अरू डकुमेन्ट पेस गर्न परेन। नागरिकता र तपाईँको कानुन स्नातक गरेको डकुमेन्टहरू पेस गर्नु पर्यो। त्यसमध्ये अब डकुमेन्ट केही आएको छैन भने तपाईँले जुन संस्थाबाट पढ्नु भएको हो त्यो संस्थाबाट एलएलबी उत्तीर्ण गरेको भनेर एउटा सिफारिस बनायो हुन्छ। जस्तै उदाहरणको लागि तेस्रो वर्षको अहिले अन्तिममा धेरै पछाडि रिजल्ट आएको छ, यसमा यही बिचमा दसैँ तिहार बिदा पर्यो, तपाईँको ट्रान्सक्रिप्टहरू निकाल्न पाउनु भएको छैन होला कसैले। त्यो ट्रान्सक्रिप्टहरू निकाल्न पाउनु भएको छैन भने पनि कलेजमा जानुहोस्, कलेजमा गएर यति यति सिम्बल नम्बर भएको फलानु फलानु व्यक्ति चाहिँ एलएलबी तह उत्तीर्ण गरेको भनेर एउटा चिठी लेखाए पनि हुन्छ, त्यो चिठी बनाइदिन्छ कलेजले, त्यो मात्रै अपलोड गरे पनि हुन्छ अहिले डकुमेन्ट अपलोड गर्ने ठाउँमा। सकेसम्म ट्रान्सक्रिप्ट नै गर्नुहोस्, छैन भने त्यो गर्नुहोस्। अनि कर्मचारीको हकमा तपाईँले परीक्षा दिन पाउनुहुन्छ, इन्टरभ्यू पनि गर्न पाउनुहुन्छ, तर तपाईँको त्यो परीक्षाकै पार्टमा एउटा के छ, इन्टर्नसिप भन्ने छ। तपाईँले त त्यो इन्टर्नसिप गर्न सक्नुहुन्न नि त आफ्नो जागिर छोडेर, त्यस कारणले त्यो पार्ट चाहिँ कम्प्लिट नगरिकन तपाईँको लाइसेन्स दिँदैन। त्यो पार्ट चाहिँ तपाईँले पछि कम्प्लिट गर्न पनि पाउनुहुन्छ। होल्ड रहने, सस्पेन्ड रहने भनेको त्यही हो। लाइसेन्स नम्बर, तपाईँको लाइसेन्स चाहिँ होल्ड रहन्छ, पछि राजीनामा गरिसके पछाडि अथवा कार्यालयले इन्फर्मल सेक्टरमा हुनुहुन्छ भने कार्यालयको काममा बाधा नपर्ने गरी कानुन व्यवसाय गर्न अनुमति दिएको भन्ने खालको पत्र भयो भने पाउनुहुन्छ। तर पूर्णकालीन सरकारी जागिरे हुनुहुन्छ भने इक्जाम दिँदा हुन्छ, तर कानुन व्यवसायको लाइसेन्स चाहिँ अहिले लिन पाउनुहुन्न। अहिले तपाईँसँग समय छ, इक्जाम दिइराख्छु, पास गरिराख्छु, पछि सकिँदैन भन्ने लाग्छ भने चाहिँ इक्जाम चाहिँ दिन मिल्यो। हुन्छ, आजलाई यति नै गरौँ, बाँकी कुराहरूमा हामी अर्को सेसनमा छलफल गर्छौँ। भोलिको क्लासमा
सर यो छ नि सर, हामी शिक्षकहरूको हकमा पनि त्यही होइन सर। म जस्तै सरकारी शिक्षक भएँ, मेरो लाइसेन्स पनि अहिले होल्डमा बस्छ होइन सर, जाँच पास गरे पनि।
त्यही नै हो हजुर, त्यही नै हो, ठ्याक्कै त्यही हो।
सर इन्टर्नसिप पनि त दिन पाइँदैन सर?
यो भनेपछि इन्टर्नसिप दिन पाइएन, त्यो
अब कतिले त लिनु भएको छ भन्नु होला होइन, यस्तो छ, कतिले त स्थायी शिक्षकले लिनु भएको छ, पोहोर के भएको छ भन्दाखेरि कतिपय स्थायी शिक्षकले लाइसेन्स लिनुभयो पास गरेर, कतिको चाहिँ होल्ड भयो।
लिखितको
त्यो कारण के हो भन्दाखेरि त्यो फर्म भर्ने क्रममा उहाँले स्थायी शिक्षक हो अथवा भनेर उल्लेख नगरेको कारणले पाउनु भएको हो। अब त्यो विवरण ढाँटेर त लिन पाइयो, तर त्यो लिँदा त्यसरी लिँदाखेरि पछि आफैलाई घातक हुन्छ।
सर इन्टर्नसिप पनि अगाडि गर्न पाइँदैन पास भएपछि?
भनेपछि हामीले लिखित परीक्षाको परीक्षा दिएर इन्टर्नसिपको चाहिँ पेन्डिङ हुनु
पास भएर पछि होल्ड गर्न पाइयो, पछि लिन पाइन्छ। त्यही अहिले पास गरेकै इक्जामको आधारमा पछि लाइसेन्स लिन पाइन्छ।
सर रिट
सर अहिले परीक्षा पास
भनेपछि
निवेदनमा
गरिसकेपछि इन्टर्नसिप नि अहिले गर्न पाइँदैन सर?
लिखितको
इन्टर्नसिप भ्याउनुहुन्न, सरकारी तपाईँको निकायले फुल टाइम इन्टर्नसिप गर्ने छुट्टी दिन्छ भने मात्रै हो। इन्टर्नसिप गर्ने निकाय कानुन व्यवसायको फर्म, अदालत, कानुन मन्त्रालय भनेको छ, त्यहाँ क्रेडिट our हुन्छ, सुपरभाइजर हुन्छ, सबै हुन्छ।
हेलो
यसो बिदा लिएर घर बिदा लिएर बस्न त पाइएला नि मिलाएर।
हेलो हेलो
हस्, thank you.
sir नमस्कार।
तर लाइसेन्स आउँदो रहेछ सर, नि गाह्रै छ।
लाइसेन्स अहिले पाउनुहुन्छ। हजुर
हेलो सर नमस्कार।
सर, मेरो एउटा
सर रिट निवेदनमा मार्फत र विषयमा अन्डरलाइन गर्नुपर्ने हो कि नगर्दा नि हुने हो?
नमस्कार हजुर। अन्डरलाइन नगर्दा पनि हुन्छ, गर्दा पनि फरक पर्दैन।
हस् सर।
सर यो सर नमस्कार नमस्कार।
सर, हाम्रो डकुमेन्टहरूमा नोटरी गराउनु पर्छ कि पर्दैन?
बार काउन्सिलको फर्म भर्नको लागि
हजुर सर।
नोटराइज गरेकै हाल्नुहोस् भनेर सल्लाह दिन्छु म, किन भन्दा हार्ड कपी बुझाउँदा नोटरी गरेको ल्याउनु होला भनेको थियो, भनेपछि एप्लिकेसनमा नोटरी गरेकै हाल्नु पर्यो।
सर नमस्कार।
नमस्कार हजुर।
सर यो हाम्रो त्यही त ट्रान्सक्रिप्ट नआएपछि के कलेजको चिठी हालेपछि फर्म एप्रुभ हुने भन्ने हो सर?
हुन्छ, ट्रान्सक्रिप्ट इनकेस आएन भने कलेजको हाल्दा अप्रुभ हुन्छ।
अन्तिम आवरमा त्यो कलेजले ट्रान्सक्रिप्टको प्रक्रियामा रहेको अथवा चाहिँ पास गरेको भनेपछि हुने भयो सर, होइन?
हजुर।
ए thank you sir.
हुन्छ, आजलाई यति नै गरौँ। हामी भोलिको एकैछिन भोलिको सेसनको सन्दर्भमा चाहिँ भनिदिउँ। यो फौजदारी कानुनको हामीसँग फौजदारीको नजिर, फौजदारीको पहिलो नजिर हामी छलफल गर्छौँ भोलिको सेसनमा। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद। नमस्कार, गुड नाइट।